तर ऊ चाहिँ नि बाबु हो, उसलाई गर्नु हुँदैन, यो त छोरीको लागि हो, यो नानीको लागि हो भने मलाई मात्रै गराएको थियो। अनि त्यहाँबाट मैले सिकेँ कि म महिला अथवा म बालिका भनेर सिकेँ, होइन? त्यो मेरो चाहिँ नि सिकेको धारणा। अब त्यो जस्तै त्यही हुनुपर्छ भन्ने छैन, तपाईँहरू आफ्नो विचार पनि हुनसक्छ, कसरी थाहा पायो भन्ने कुरा पनि आउन सक्छ होला, लुगाले होला, कसैले केही नानी भनेर बोलाएको होला, त्यो विभिन्न हुनसक्छ। त्यसकारण मैले मेरो परिचय चाहिँ नि अहिले चाहिँ नि यति नै भने, बिना महर्जन, सम्भावना नेपालको अध्यक्ष। अनि म चाहिँ नि म महिला भनेर चिनेको चाहिँ नि मैले हाम्रो बेल विवाह गर्दादेखि मैले चिनेको भनेर तपाईँहरूलाई जानकारी गरेँ। त्यो जस्तै अब यताबाट हामी एकजनाले आफ्नो नाम अनि आफ्नो अब संस्था भने संस्था अब कहाँबाट आएको त्यो, अनि त्यो म महिला भनेर अथवा म बालिका भनेर मैले म केटी भनेर चिनेको यस्तो भनेर त्यो एउटा शब्द तपाईँको फिलिङ्स होस् न, त्यो चाहिँ नि आओस् है।
यस सम्भावना नेपालको उपाध्यक्ष। म महिला भनेर भइकन पनि म खेलाडी भएर धेरै खेलेँ, नेसनल प्लेयर्स भएँ, इन्टरनेसनलसम्म पनि भएँ। इन्टरनेसनलमा चाहिँ सेलेक्सन भएर पनि घरबाट पठाइएन, बिहे गर्ने बेला भयो भनेर। त्यसपछि बल्ल म महिला भनेर, ए म महिला रहेछु, बिहा गर्नु पर्ने रहेछ भनेर थाहा पाएँ।
म पनि महिला भनेर जब चाहिँ म प्राइमेरी स्कुलसम्म पढ्दा मेरो चाहिँ को एजुकेसन भएकोले खासै मलाई त्यस्तो भएन। जब म सेकेन्ड्रीको लागि जाँदा म चाहिँ एउटा सेपरेटली गर्ल्स बोइजको छुट्टै स्कुल भएकोमा जाँदाखेरि जब चाहिँ गर्ल्स सेक्सन भनेर जाँदा ए म चाहिँ महिला रहेछ भन्ने कुरा थाहा भयो।
सुषमा श्रेष्ठ, बोर्ड मेम्बर, सम्भावनाको बोर्ड। म महिला भनेर मैले कहिले आफूलाई अनुभूति गरेँ भने जुन घरको रेस्पोन्सिबिलिटी हुन्छ नि, ठुलो छोरी बहिनीहरूलाई हेरविचार गर्ने होइन, त्यो जिम्मा आफूमा आएपछि मैले महसुस गरेँ कि म छोरी रहेछु भनेर।
आजीवन सदस्य है। म चाहिँ छोरी भनेर सबैजनाले अब हामीलाई हाम्रो नेवारीबाट चाहिँ मै भनेर बोलाउँछ, मैया भनेर बोलाउँछ, त्यसपछि थाहा भयो मलाई त मैया रहेछ।
म चाहिँ हाल सुबालमा बस्छु। म चाहिँ अब महिला भनेर कसरी चिन्नु भने अब जन्मेदेखि मैले थाहा पाएदेखि चाहिँ हाम्रो छोरा भाइ बहिनी भाइ दाईहरू छैन, दिदीबहिनी मात्र भएर अनि सबैले त्यो ऊ बेला चाहिँ अहिले जस्तो होइन, त्यो छोरीहरूलाई चाहिँ हेला गर्ने चाहिँ मैले एकदम थाहा छ कि त्यो बेला चाहिँ त्यो महिला भनेपछि अथवा छोरी मात्र भयो भने चाहिँ एकदम हेला गर्ने भएर म बच्चादेखि नै एकदम हेपाइबाट थाहा भएको भएर महिला भनेको चाहिँ त्यो बेला चाहिँ मलाई छोरी भनेको नराम्रो लाग्छ त्यो बेलादेखि। अहिले चाहिँ एकदम राम्रो लाग्छ।
शाक्य, म कनिबाल ललितपुरबाट। म चाहिँ सानोमा खेलाडी प्लस डान्सर थिएँ। छोरा नभएकोले हामी एकदम फ्रीमा हुर्केँ कि, तर म डान्समा राम्रै गरिरहेको, आय आर्जन पनि गरिरहेको, तर पछि जब मैले अगाडि बढ्दै गएँ अनि चाहिँ तिम्रो बिहे हुने टाइम भयो, अब तिमीले छोड्नुपर्छ भनेपछि मलाई बल्ल थाहा पाएँ, ए म छोरी रहेछु भनेर। धन्यवाद।
म चाहिँ छोरी भनेर कसरी चिनेँ भने म सानो बेला चाहिँ म पाइन्ट लाएर हिँड्छु, अनि पछि मेरो दिदीले फ्रक लाउनु भयो, अनि फ्रक लगाएपछि तिमी पनि फ्रक लाउनुपर्छ भने, किन त भनेर, तिमी पनि छोरी नै हो नि भने, म छोरी सबभन्दा कान्छी भएर म मेरो विचारमा म छोरै होला भने सानोदेखि विचार गरेर पछि फ्रक लाउनुपर्छ तिमीले पनि, दिदीले लाउनु भइसक्यो तिमीले पनि लाउनुपर्छ भनेर पछि अनि फ्रक लगाएँ। त्यो बेलादेखि म चाहिँ छोरी हो भनेर।
म चाहिँ छोरी भनेर कसरी थाहा पाएँ भने घरमा केही काम गर्नुपर्दा बच्चैदेखि केही काम गर्नुपर्दा छोरा र छोरीमा भेद हुन्थ्यो। केही पूजासुजा गर्नुपर्ने त्यस्तो भयो भने उसलाई गराऊ त्यसलाई गराऊ भन्यो भने होइन केटीहरूले गर्नुपर्छ, तिमी चाहिँ केटी हो केटीले गर्नुपर्छ, यो काम केटाहरूले गर्दैन भनेर त्यस्तो भन्छ। अनि त्यहीँबाट चाहिँ हामी पनि म चाहिँ छोरी मान्छे हो भनेर थाहा भयो।
छोरी भनेर कसरी थाहा भयो भने पढ्ने बेलामा पढ्ने, त्यस पछाडि अब घर आइसकेपछि भाइ दादाहरू खेल्न जानुहुन्थ्यो, हामीले चाहिँ खेल्न जान पाइँदैन थियो कि। अब सानो सानो कुराहरू घरमा मम्मीहरूलाई सघाउनु पर्थ्यो। यी छोरा भएको भए त खेल्न जान पाइने रहेछ, छोरी भएपछि उफ्री उफ्री हिँड्न पनि नहुने कि, ऊ सबै व्यवहार देखाउनु पर्ने छोरीले। अनि छोरा भएको भए खेल्न जान पाइन्थ्यो। अनि बेलुका घरमा ढिलो आउँदा पनि दाजुभाइलाई केही पनि नभनिने, हामीलाई साथीसँग राम्रै ठाउँमा खेल्न जाँदा पनि किन ढिलो आयो भनेर क्वेसनहरू गरिन्थ्यो। त्यो बेलाबाट थाहा भएको थियो। धन्यवाद।
मलाई चाहिँ महिला भनेर थाहा पाएँ कि म जब मदन स्मारक स्कुलमा गएँ त्यहाँ केटी केटीहरू मात्र राख्छन् नि भन्ने मलाई चाहिँ मदन स्मारक स्कुलमा राख्नुभयो बाबाले। त्यसपछि म महिला भनेर थाहा पाएँ।
म सुनकोठीमा बस्छु र बेलसा प्री स्कुलको फाउन्डर पनि। म महिला भनेर कसरी थाहा पाएँ भने चाहिँ लाइक अब म घरमा त सबै दिदीबहिनी ठुल्ठुलो थियो, म सबसे कान्छी। अनि म हुर्किन पनि केटा जस्तै हुर्केको हो। जब मेरो 11 वर्षको भयो, अब हुन त सबै केटीहरूको हुने नै हो, पिरियड्स टाइम सुरु हुँदाखेरि चाहिँ मलाई चाहिँ ए मैले सोध्न पनि सोधेँ, किन केटाको हुँदैन केटीको किन हुन्छ भनेर। अनि माले चाहिँ केटीहरूलाई मात्रै हुने हो यो मेन्सुरेसन भन्यो, केटाहरूको हुँदैन भन्यो। अनि त्यतिखेरदेखि चाहिँ म महिला हुँ भन्ने मलाई।
सबैजनालाई मेरो नाम रुमा महर्जन हो। म महालक्ष्मी नगरपालिका वडा नम्बर 6बाट। म महिला हो भनेर कसरी चिने भने मेरो 3जना दिदीबहिनी, लास्टमा हाम्रो एउटा सानो भाइ छ। म 11 वर्षको हुँदा मेरो भाइ जन्मेको हो। 3जना मध्ये म कान्छी छोरी भएँ। सबैले मलाई कान्छी छोरी, अब यही हो, छोरा भने नि छोरी भने नि अब यही हो भन्नुभयो। अनि त्यसपछि फेरि अब जे होस् अब आमाहरूलाई थाहा भएन, यत्तिकै भाइ भयो होइन। भाइ भएपछि चाहिँ मेरो माया घट्दै गयो, छोरा भन्नु छोड्नुभयो। अनि त्यसैले मलाई थाहा पाएँ कि म चाहिँ छोरी हुँ भनेर।
सबैलाई नमस्कार। मेरो नाम अम्बिका घिमिरे, मेरो घर बागडोल। यो सम्भावना नेपालको म सदस्य। अब कसरी छोरी भन्ने थाहा पाउने भन्ने कुरामा चाहिँ मेरो एउटा कथै भएको छ क्या। मेरो भाइ र म सँगसँगैको हो। मेरो भाइ वर्षीको, म वर्षीको हुँदा भाइ जन्मेको, अनि हामी सँगसँगै हुर्क्यौँ। सँगसँगै हुर्किने क्रममा अब खेल्न जाने सँगै, दिसा पिसाब गर्ने सँगै एक दिन पिसाब फेर्न गएको, अब भाइले उठी उठी फेर म बस्नु पर्यो। अनि यति अप्ठ्यारो भयो, अनि किन त्यसो गरेको। अनि म चाहिँ एकदम एक्साइटेड भएर आमालाई गएर किन भाइको चाहिँ राखिदिएको, अनि पिसाब फेर्ने, अनि मेरो चाहिँ किन काटिदिएको आमा भनेर पुरा झगडा गरेँ अरे क्या। अनि त्यसो भनेपछि ए होइन, त्यसो मैले काटेको होइन त, अनि भाइको चाहिँ छ, मेरो चाहिँ किन काटेको, भाइ चाहिँ उठो म चाहिँ बस्नु पऱ्यो भनेर मैले झगडा गरेँ अरे। अनि आमाले भन्नुभयो अरे त्यसो होइन, भाइ चाहिँ छोरो हो, अनि तँ चाहिँ छोरी भएर त्यसो भएको मैले बनाएको होइन भन्नुभयो अरे। यतिबाट मैले थाहा पाएको। धन्यवाद।
सुन्धाराबाट आएको। अब महिला भनेर थाहा पाएको फर्स्ट टाइम मिन्स भएको बेलादेखि थाहा पाएको। पहिला चाहिँ नि हाम्रो पालामा मिन्स हुँदाखेरि भान्सामा जान नहुने, मन्दिरमा जान नहुने, पूजा सामान छुन नहुने, अनि त्यो बेला चाहिँ नि आउनु हुँदैन हुँदैन भन्ने, अनि त्यो बेलादेखि म महिला भनेर थाहा पाएको।
सबैलाई म चाहिँ पूर्ण शोभा महर्जन। म चाहिँ आएको चाहिँ ट्यागलबाट हो, मेरो घर चाहिँ ट्यागल। अनि म महिला चाहिँ कसरी थाहा भयो, म महिला हुँ भन्ने थाहा भयो भन्दाखेरि चाहिँ आमा बुवाले चाहिँ अब यो जेठी छोरी हो, यो सबैले जेठी छोरी हो, यसले चाहिँ काम गर्नुपर्छ है, रेस्पोन्सिबिलिटी चाहिँ यसले धेरै लिनुपर्छ भनेर खालि त्यो जिम्मेवारीको कुरा मात्रै गरिरहेको छ। अनि भाइलाई चाहिँ फेरि होइन यसले पढ्नुपर्छ भनेर उसलाई पढाइकोतिर मात्रै लगिरहेको हुन्छ। त्यो भएर ए म महिला रहेछु भन्ने चाहिँ थाहा भयो। हस्।
मेरो घर चाहिँ काठमाडौँ न्यु रोड, इन्द्रचोक न्यु रोडबाट आएको म चाहिँ। अब सबैजनाले भन्नुभयो आफू छोरी भनेर कसरी चिन्नुभयो र कहिले चिन्नुभयो भन्दाखेरि अब बायोलोजिकली भन्यो भने त जन्मजाति म छोरी हुँ नै होइन। अब अङ्गको विकासहरू सँगसँगै आफू छोरी हुँ भनेर त सेन्सले यतिकै पनि थाहा हुन्छ। तर सोसल्ली चाहिँ मलाई एकदमै आफू छोरी हुँ भनेर चिन्न चाहिँ धेरै गाह्रो भयो, किनभने मेरो फ्यामिलीमा चाहिँ त्यो जुन व्यवहार गर्ने होइन त्यो चाहिँ सबै इक्वली भएको भएर त्यो अगेन्स्टमा बोल्न नपर्ने भएको भएर म आफूलाई कहिले छोरी महसुस गरेँ भन्ने कुरा थाहा नै भएन। र जब विवाह गरिसकेपछि एउटा बुहारी भन्ने एउटा लेभल ट्याग राखिदियो, त्यसपछि चाहिँ ए म बुहारी भन्ने छोरी रहेछु है भन्ने बुझेँ। हस्, thank you.
Gita KC धोबीघाटबाट। सबैजनाले आफ्नो अनुभव सुनाउनु भयो छोरीको होइन, तर मलाई चाहिँ छोरी भयो कहिले थाहा भयो भन्ने कुरा नै यही भनेर पर्टिकुलर टाइम चाहिँ मैले भन्दिनँ, किन हुर्किँदै जाँदै गर्दाखेरि लगाउने पहिरनदेखि लिएर होइन, अब घरमा गरिने व्यवहारहरूदेखि लिएर स्कुलिङको कुराहरूदेखि लिएर सबै कुरामै अलिकति छोरीपनै आएको भएर पर्टिकुलर यो टाइममा चाहिँ मैले अनुभव गर्ने अनुभूति गरेँ, मैले चाहिँ मौका पाएँ भन्ने नै मलाई फिल भएको छैन। र अहिलेको अवस्था त्यो छोरी भन्ने चाहिँ त्यो हुर्काइबाटै मैले थाहा पाउँदै गएको कुरा हो। अनि अहिले आएर चाहिँ हामी सबैले सायद होला साँच्चैकै छोरी भनेको छोरी नै रहेछ, जति नै सुकै क्यापेबल होस्, जतिसुकै भए पनि केही न केही रूपमा त हामी अलिक जति नै म बलियो छु, म स्ट्रङ छु, म सक्छु, म जेमा पनि लड्न सक्छु भन्दा नि अलिकति शारीरिक उसले त हामी कमजोरै रहेछौँ भन्ने चाहिँ एकदमै अहिले आएर चाहिँ विगत भनौँ न 5-10 वर्षपछि चाहिँ मेरो एकदमै धेरै चाहिँ मलाई चाहिँ फिल भएको छ। र मैले बच्चाहरूलाई, मेरै छोरीलाई पनि सिकाउँछु, उसले पनि भन्छ होइन जहिले नै दादालाई चाहिँ जे पनि गर्न दिन्छ मामुले, म चाहिँ छोरी भन्छ, छोरी के हो छोरी भनेर मलाई चाहिँ के गर्न दिँदैन, अहिले मसँग बाजिरहेको हुन्छ। अनि मैले उसलाई के सिकाउँछु भन्दाखेरि होइन दादा तिमी सेम हो, इक्वल हो, तर जतिसुकै हामी इक्वल भएर जति बलियो छु म, एकदम छु, जहाँ गए पनि हुन्छ, जे गरे हुन्छ भन्दा पनि हामीमा एउटै चिजको कमजोरी छ, त्यो भनेको हामी फिजिकल्ली। किनकि अनि त्यो उदाहरण दिँदा मैले के भन्छ नि, अब डक्टर जस्तो मान्छे इन्डियामा रेप भएर जलेको घटना त्यस्तो भनेर देखाउँछ भनेपछि हामी छोरी भनेको कता कता जतिसुकै उ गरे पनि छोरी छोरी नै हुँदो रहेछ। धन्यवाद।
फिल गर्दैन।
छोरी छु, मेरो मुवाको छोरै छोरा भएको हुनाले म छोरीको इन्ट्रेस्ट धेरै मुवालाई भएको थियो। अनि म छोरी नै भन्ने मलाई त्यो मेन्टली चाहिँ म छोरी हो भन्ने चाहिँ थाहा थियो। त्यो हाम्रो तिहारमा अलिक धेरै पूजाआजा पकाउने तुलाउने भन्ने हुन्छ। अनि छोराहरूलाई चाहिँ भैली खेल्न जान दिने, मलाई चाहिँ तिमी घरको काम गर्नुपर्छ, तिमीले सिक्नुपर्छ त्यो कुरा भनेर जानै नदिने क्या मलाई। अनि ए म त छोरी भएर हो रहेछ, हेत्तेरिका छोरी हुनु हुँदो रहेछ भन्ने चाहिँ फिल भयो।
पूर्व महानगरपालिका न्यायिक समितिको सदस्य पनि। अनि म छोरी भनेर कसरी थाहा पाएँ भन्दा त म जन्मिँदा नै मेरो दुईवटा दाजुहरू हुनुहुन्थ्यो, उहाँहरू एकजना 6 वर्ष एकजना 12 वर्षको हुनुहुन्थ्यो कि 6-6 वर्षको फरक। अनि सायद छोरीको आमालाई इन्ट्रेस्ट थियो होला, रहर थियो होला। म जब बुझ्ने भएँ 5-6 वर्षकोमा त बुझिन्छ नि, त्यो बेलामा सधैँ आमाले मलाई त्यो गुन्यो र चोली लगाएर त्यो मै छोरी सुन्दरीमा नचाउनुहुन्थ्यो कि। अहिले पनि सम्झिँदा आमाको त्यो एक्टिभिटी अहिलेसम्म पनि याद आउँछ र अनि आमाको पनि धेरै सम्झना आउँछ। अब छोरी भन्ने त अब आफूले बुझ्ने भएपछि म छोरी हो भनेर त बुझिहालेँ र पनि धेरै बुझेको चाहिँ मलाई त्यो दृश्यपछि। धन्यवाद।
नेपालको चाहिँ एक्जिक्युटिभ मेम्बर र म वडा नम्बर 8 को चाहिँ वडा सदस्य पनि हो। अब महिला भनेर कसरी चिन्यो भने महिला जन्मिन साथै आमा बाउले चाहिँ जन्मिन साथ हामीलाई अब यसो पाउन साथ नै होइन, ए मेरो त छोरी पाएको रहेछ, छोरी हो यो भनेर भनिन्छ नि होइन। त्यहाँबाट छोरी भन्ने शब्द नै आमा बाउले नै बोलाउँदाखेरि नै छोरी भनेर बोलाउँछ नि त। हामी शारीरिक रूपमा नै हामीलाई भगवान्ले चाहिँ छोरी भनेर बनाएर ल्याएको हुन्छ। तैपनि हामी छोरी भए तापनि हामीले गर्न नसक्ने के त होइन, हामी सबै छोरा सरह नै हामी कार्यहरू गर्न सक्छौँ नि, छोरा सरह नै कमाउन सक्छौँ होइन, छोरा सरह नै गर्न सक्छौँ। तर हाम्रो शारीरिक रूपमा नै छोरी भनेर भित्रबाट बनेपछि चाहिँ हाम्रो मेन्सुरेसन हुन्छ होइन, बच्चा हामीले जन्माउन सक्छौँ। हामी छोरी भएर आमा बाउको घरमा बसिराख्दा पनि त्यो घरलाई छोडेर हामी फेरि अर्काको घरमा जाँदाखेरि हामीलाई बुहारी भएर जानुपर्छ होइन, बुहारी भनेर बोलाउँछु। सबै कुराले चाहिँ म छोरी हुँ, छोरा सरह मैले सम्पूर्ण कार्यहरू गर्न सके तापनि मेरो सोच भए तापनि तर हामीलाई समाजले हेर्ने दृष्टिकोण होइन, आफूमा भएको त्यसले चाहिँ हामीलाई छोरी भनेर जनाउँछ र त्यसैको हामीलाई चाहिँ उसले गर्दा नै म छोरी हुँ भन्ने चाहिँ मलाई चाहिँ फिल हुन्छ। धन्यवाद।
नेपालको कोषाध्यक्ष। आजको यस कार्यक्रममा चाहिँ सबैजनाले आफ्नो आफ्नो फिलिङ्स भन्नुभयो। हुन त सबै महिलाहरूको फिलिङ्स त्यही हो होइन। कसैलाई चाहिँ नि अब स्कुल गएपछि थाहा हुन्छ, कसैलाई चाहिँ अब मेन्सुरेसन भएपछि थाहा हुन्छ, तर हामीलाई चाहिँ प्रकृतिले नै छोरी भनेर जन्माइसकेको छ होइन। त्यही हाम्रो चाहिँ पहिचान त्यही हो। सबभन्दा पहिला त्यो जन्मिने बित्तिकै त्यो हामी महिला भनेर त्यही हुन्छ हाम्रो पहिचान। सो मेरो मामलामा चाहिँ नि म चाहिँ मेरो फ्यामिलीको चाहिँ नि जेठी छोरी होइन। हाम्रो फ्यामिलीमा जेठी छोरी भएको कारणले गर्दा चाहिँ नि मलाई चाहिँ मेरो आमा बुवाले कहिले पनि तिमी छोरी हो भनेर चाहिँ कहिले पनि मलाई त्यो फिलिङ्स चाहिँ दिनु भएन। जबसम्म म बिहे भएर मेरो हस्बेन्डको घरमा गइनँ त्यो बेलासम्म मैले कुनै पनि जिम्मेवारी वहन चाहिँ गर्नु परेन। जब म बिहे गरेर श्रीमानको घरमा गएँ त्यो बेला मात्रै मैले घरको जिम्मेवारीहरू वहन गर्नुपर्ने भएको कारणले गर्दा मलाई चाहिँ नि अहिले म महिला भएर यी सबै काम गर्नु परिरहेछ जस्तो मात्रै लाग्छ। तर अहिले पनि मेरो आमा बुवाले मलाई चाहिँ नि त्यो तिमी छोरी हो भनेर अहिलेसम्म पनि मलाई त्यो फिलिङ चाहिँ दिनुहुन्न। जहिले पनि भन्नुहुन्छ मेरो आमा बुवाले, मेरो दुईवटा छोराहरू छन्, म र मेरो भाइ। त्यसकारण मलाई यो छोरी हुनुमा मलाई कुनै के भन्छ त्यो पश्चाताप पनि छैन, के गर्व फिल हुन्छ मलाई त। त्यसकारण यहाँ सबैजनाले छोरी भनेर चाहिँ कहिले पनि त्यो सङ्कुचित भावनाले नहेर्नुहोस् कि हामीले त्यो सबै कुरा गर्न सकिन्छ। मलाई मेरो आमा बुवाले जन्मेदेखि नै कहिले पनि यो फ्रक, साडी, त्यो मिनी स्कर्टहरू कहिले लगाउन दिनु भएन है। साँच्चै भन्नुपर्दा मैले यो अहिले यस्तो यस्तो लुगा लगाउन थालेको भनेको बिहे भएपछि मात्रै हो। सो मलाई चाहिँ नि एकदम गर्व लाग्छ मेरो आमा बुवाप्रति पनि। मलाई यस्तो राम्रो हुर्काई, यस्तो राम्रो संस्कार दिनुभएको छ मेरो आमा बुवाले। त्यसकारण हामी सबैजना महिला हुनुमा चाहिँ गर्व गर्नुपर्छ। Thank you.
खेरि नै मम्मी बाबाहरूले चाहिँ छोरी जन्मिएछ भन्ने शब्दले पो हो कि, बा मेरो भाइ दाईहरूलाई चाहिँ खेल्नलाई क्रिकेट ब्याट अनि गाडीहरू दिएर मलाई चाहिँ भाँडाकुटीहरू दिएर पो हो कि, त्यो मलाई केले चाहिँ मलाई छोरी बनायो भन्ने कुरा म चाहिँ एक्ज्याक्ट यो कुराले हो भनेर भन्न सक्दिनँ। अनि मलाई एकदमै ट्रिगर गरेको म छोरी पो रहेछु भनेर मलाई फिल भएको चाहिँ कहिले भन्दाखेरि रिसेन्टली हो। बाबालाई अलिकति पैसा चाहिएको रहेछ अनि म म्यारिड, अनि मैले बाबालाई बाबा मसँग छ म तपाईँलाई हालिदिन्छु नि त भनेर मैले भनेँ। अनि बाबाले चाहिँ होइन म म्यानेज गर्न सक्छु भन्नुभयो कि। अनि त्यतिखेर चाहिँ मलाई कस्तो क्लिक भयो कि सायद भाइले भनेको थियो भने चाहिँ बाबाले हुन्छ भनेर इजिली भन्नुहुन्थ्यो होला, मेबी म छोरी भएर पो हो कि जस्तो फिल भएछ। यति नै हो। Thank you.
मनोविमर्शकर्ता हो पेसाले। मेरो नाम चाहिँ अस्मिता दवारी। म विगत 3 वर्षदेखि चाहिँ विशेष गरी महिला सम्बन्धी नै कार्यक्रमहरूमा चाहिँ इन्भल्भ छु र त्यसै महिलाको मानसिक स्वास्थ्य मन सम्बन्धी चाहिँ कामहरू चाहिँ गरिरहेको छु। र यही कामहरू गर्ने क्रममा नै अझ बढी मलाई चाहिँ दिन प्रतिदिन आफ्नो उमेर र अनुभवहरू चाहिँ बढ्दै जाँदा चाहिँ अझ बढी चाहिँ म महिला हुँ भन्ने कुरा चाहिँ महसुस भइरहेको छ जस्तो चाहिँ मलाई चाहिँ महसुस हुन्छ। र यो महिला हुँ भन्ने कुरा चाहिँ महसुस गर्न पाउँदा नै अझ बढी खुसी हुने र यहीबाट चाहिँ बल आफूलाई चाहिँ आइरहेको महसुस हुन्छ। र अहिले दिदीले भन्नुभएको जस्तै आफूलाई चाहिँ कहिलेबाट चाहिँ थाहा भएको या चाहिँ सुरुवाती चरण चाहिँ के थियो होला त त्यो महसुस गर्ने क्रम भन्ने कुरा चाहिँ यसो याद गर्दा चाहिँ मलाई लागेको चाहिँ जब म अलिकति सानो उमेरमा थिएँ, म चाहिँ एउटा चाहिँ ठुलो परिवार जोइन्ट फ्यामिलीमा नै हामीहरू बस्थ्यौँ र त्यो क्रममा चाहिँ जस्तो मैले दिदीहरूलाई चाहिँ देख्थेँ उहाँहरू मेन्सुरेसन भएको र क्लासको कुरा गर्दाखेरि विद्यालयको कुरा गर्दाखेरि पनि म चाहिँ अलिकति क्लास जम्प गरेको भएर चाहिँ मेरो क्लासको साथीहरू चाहिँ सबै मिन्स हुँदा पनि म मिन्स भएको थिइनँ कि। अनि मलाई एकदम अचम्म पनि लाग्थ्यो र म किन भइनँ होला भन्ने प्रश्न पनि गरिरहेको हुन्थेँ। त्यही प्रश्न गर्ने क्रममै अनि दिदीहरूबाट चाहिँ म सोध्थेँ कि घर गएर, साथीहरूसँग सहज हुन्थेन तर म घर गएर सोध्थेँ मेरो साथीहरू त सबै मिन्स भइसक्यो म चाहिँ भएको छैन भन्ने कुराहरू चाहिँ मैले बारम्बार प्रश्नहरू गरिरहेको हुन्थेँ कि। त्यो गरिरहने क्रममा चाहिँ उहाँहरूले मलाई भन्नुहुन्थ्यो तिम्रो साथीहरूको उमेर अलिकति ठुलो छ तिम्रो भन्दा धेरै भन्ने कुराहरू गर्नुहुन्थ्यो। त्यो भन्दा भन्दै चाहिँ मैले चाहिँ त्यसमा पनि खोज्न थालेँ कि म चाहिँ किन मेन्सुरेसन हुने रहेछु, म चाहिँ कुन उमेरमा हुने रहेछु, म चाहिँ किन महिला हुने रहेछु, महिला हुनुको गुणहरू नै के के रहेछ भन्ने कुराहरू चाहिँ पत्ता लगाउने क्रममा मलाई आफूलाई खोज्ने क्रममा चाहिँ मलाई चाहिँ थाहा भएको थियो। र मलाई चाहिँ एकदमै अघि उहाँले भन्नुभयो जस्तै एकदमै गर्व पनि लाग्छ महिला हुनुमा र जे जे गुण छ जे जे क्षमता छ महिला भएको कारणले त्यो मसँग छ भन्नुमा चाहिँ मलाई एकदमै जुनसुकै बेला म महिला हुँ भन्नलाई गर्व महसुस गर्दछु। धन्यवाद।
आजीवन सदस्य त भएको छैन, तैपनि दिदीहरूले निम्तो दिनुभएकोमा दिदीहरूलाई धेरै धेरै धन्यवाद। अनि आजको यो कार्यक्रममा म महिला भएर के गर्न सकिन्छ भन्ने विषयमा अलिकति छलफल भएको रहेछ। हामी ढिला पनि आयौँ, ठाउँ थाहा नभएर। अनि छलफलमा मेरो विचारमा चाहिँ म पनि तिनजना दिदीबहिनीमा म सबभन्दा कान्छी। मलाई चाहिँ महिला भएर महिलाले गर्न सक्ने चाहिँ के रहेछ भन्ने मैले कतिखेर महसुस गरेँ भने जब मेरो आमालाई प्यारालाइसिस भयो नि, अब दाई हुनुहुन्छ, दाईले पनि त्यति आमाको केयर गरेन। अब प्यारालाइसिस भएपछि त उठ्न सक्दैन, बस्न सक्दैन, हस्पिटल लानु पऱ्यो होइन। मलाई चाहिँ कतिखेर मैले चाहिँ त्यतिखेर के सोचेँ भने म महिला हो, म आमाको लागि चाहिँ केही गर्न सक्छु, पुरुषले गर्न नसकेको चाहिँ म महिलाले गरेर देखाउँछु भनेर आमालाई स्याहार्दा स्याहार्दा 4 वर्ष मैले बिताएँ। आमालाई पनि सकुशल नै अन्तिम संस्कार पनि गर्न सक्यो होइन। मैले त्यतिखेर चाहिँ अनुभव गरेँ कि पुरुषले गर्न नसकेको काम चाहिँ महिलाले गर्न सकिन्छ भनेर मैले त्यतिखेर चाहिँ महसुस गरेँ। धन्यवाद।
यस्तो दुःख छोराले कति दुःख दिन्छ हाम्रो समाजमा, छोरीले चाहिँ नि त्योभन्दा पनि राम्रो काम गरेर देखाएछ। मलाई चाहिँ छोराभन्दा पनि छोरी नै भएकोमा एकदम गौरव लाग्छ। धन्यवाद।
चाहिँ राम्रो बनाउनु चाहिँ छोरीको ठुलो हात हुन्छ। मैले एक्जाम्पल चाहिँ म मेरो दिदीलाई लिन चाहन्छु। मेरो दुईवटा दिदी छ, म चाहिँ कान्छो छोरा हो, मेरो दाइ पनि हुनुहुन्छ। मेरो माइली दिदीले चाहिँ अब उहाँले बिहा हुनुभन्दा अगाडि हामीलाई धेरै केयर गर्नुभएको थियो। बिहा भइसकेपछि पनि अब उहाँको चाहिँ डबल के माया, अब जस्तो कि भनौँ न आफ्नो आमा हुनुहुन्छ, अब उता माइतीमा आमा भयो, अब उता पनि अब आमा हुनुहुन्छ नि, दुइटै साइडको चाहिँ माया पायो कि उहाँले। अनि दुइटै चिजलाई चाहिँ यस्तो ब्यालेन्स गर्नुहुन्छ कि होइन, त्यो भएर चाहिँ अब म लकी भन्छु कि उहाँलाई चाहिँ। यदि ब्यालेन्स गर्न सक्यो भने चाहिँ एकदम राम्रो। हस्।
हामीले मिस गर्यौँ नि, यहाँहरूको सुन्न पाएन।
हामीले पायो नि त।
त्यही त, हामीले चाहिँ सुन्न पाएन, कस्तो मिस भयो है। हामी चाहिँ नगरपालिकामा एउटा मिटिङ। नमस्ते, जोजोलोपा सबैलाई। म शोभा शाक्य, म चाहिँ टेवाको भोलिन्टियर पनि हो अनि टेवाको अहिले चाहिँ म उपनिर्देशकको रूपमा काम गर्दैछु। टेवाको भोलिन्टियर चाहिँ म सायद 27 वर्ष भयो होला टेवामा भोलिन्टियर काम गरेको। भोलिन्टियर गर्दाखेरिको खुसी चाहिँ अर्कै हुँदो रहेछ कि, यसको आफूमा आउने सुख भनौँ न, खुसी त्यो अर्कै हुन्छ, त्यो कुरा पछि गरौँला। अनि अहिले कहिलेदेखि आफूलाई गर्ली फिल भयो भन्ने कुरा जुन बिनाले गर्नुभयो, त्यो कस्तो राम्रो क्वेसन, यसमा राम्रो तपाईँहरूले छलफल गर्दै हुनुहुन्छ। मलाई चाहिँ कस्तो लाग्यो भने अब सानोमा त थाहा थिएन नि, यतिकै हुर्कियो। अनि म चाहिँ हुर्केको अझ धनकुटा हो गाउँमा, जुन ठाउँमा म त्यहाँ हुर्किँदाखेरि बत्ती थिएन, गाडी थिएन, घोडाहरू मात्रै कुद्थ्यो क्या त्यहाँ। अनि बाटोमा जान डर लाग्ने, घोडाले लात हान्छ भनेर। अनि त्यही हुर्कियो। त्यहाँ हुर्किँदाखेरि अनि गाउँ भयो, गाउँको स्कुलमा चाहिँ साह्रो केटा केटी भन्ने थियो है। अनि त्यो बेला पनि स्कुलमा पनि यसरी जाँदाखेरि बस्दाखेरि अनि यस्तो बार्दली थियो माथिल्लो तल्लामा, तल्लो तल्ला भयो माथिल्लो तल्लामा। अनि त्यो बार्दलीमा यसरी लाइनै हामी क्लास सिधेपछि आएर बाहिर यस्तो बस्थ्यौँ नि। अनि बस्दाखेरि त्यो केटाहरूको नजिक बस्न नहुने रहेछ कि, एला केटा केटी सँगै सँगै भयो भनेर जिस्काउने। अनि के भन्थ्यो, दुला दुलै कुनामा दही चिउरा दुनामा भनेर अनि गीत गाउँथ्यो। त्यो भन्ने बित्तिकै यस्तो हेऱ्यो, ए ला केटा मान्छे सँगै रहेछ, अनि अप्ठ्यारो भएर भाग्नु पर्थ्यो। त्यस्तो चलन थियो म पढेको बेलामा धनकुटामा। अनि कसैले त्यसरी गीत गाउने बित्तिकै अनि आफूले वरिपरि हेर्नुपर्ने के, केटाहरूसँगै जस्तै त्यो लाइनै बार्दलीमा बसेर यस्तो हेर्ने, हामी क्लास सकिने बित्तिकै। अनि बार्दलीबाट यसरी हेर्दाखेरि त्यो सँगैमा यस्तो केटा मान्छे भयो भने अर्कोले गीत गाइहाल्ने, दही चिउरा दुनामा के दुला दुलै कुनामा भनेर। अनि अब त्यो भनेपछि साह्रो लाजको फिलिङ नि। अनि यस्तो त्यो बेलादेखि मलाई फिल भएको कि ए केटाहरूसँग यस्तो केटीहरू बस्न नहुने रहेछ, म चाहिँ केटी रहेछ, त्यो चाहिँ केटा रहेछ। अनि केटासँग बोल्दा पनि नबोल्ने। अनि फेरि गर्ल्स स्कुल भयो, गर्ल्स स्कुल पढ्दा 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 अनि एसएलसी दिएपछि पनि अनि केटाहरूसँग के, अब केटाहरू भनेको त अर्कै कुन संसारको प्राणी त्यस्तो के अर्कै जस्तै लाग्ने, केटाहरूसँग नबोल्ने पनि। त्यसरी गरेर गरेर अनि मैले केटाहरू साथी बनाएको भनेको मैले मास्टर्स पढ्दा मात्रै हो। अनि म चाहिँ आफू केटी, आफू केटाहरूबाट सेफ हुनुपर्ने, अनि मलाई केटी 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 फिलिङ भयो। Thank you.
सङ्गत नेपालमा र व्यक्तिगत रूपमा पनि एकदम टाइममा आउनुपर्छ, प्रोग्राम टाइममा गर्नुपर्छ, सबैको टाइमको चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्नेमा हामी एकदमै मान्यता राख्छौँ र त्यो पालना पनि गर्छौँ होइन। तर आज चाहिँ हाम्रो एकदमै अपरझट हाम्रो उपमेयरज्यूले बिहान मिटिङ राख्नुभयो र त्यता जानु पर्यो होइन, उता पनि हामी नाइ भन्न सकेनौँ, त्यही भएर चाहिँ ढिलो भयो, त्यसको लागि चाहिँ हामी क्षमा चाहन्छौँ। मेरो नाम चाहिँ दुर्गा सापकोटा, म चाहिँ सङ्गत नेपालको संयोजक हो होइन। अब सङ्गत नेपालको बारेमा हाम्रो अलिकति डिस्क्रिप्सन पनि भयो कि भएन, फेरि पनि कुरा गरौँला। हजुर हजुर। अनि यसमा चाहिँ जस्तो इन्ट्रोडक्सनमा चाहिँ मैले शोभा दिदीले भनिराख्दाखेरि मैले सोचिरहेको थिएँ मलाई कहिले फिल भयो भन्नु भन्दाखेरि जस्तो पिरियड हुनभन्दा अगाडि चाहिँ म चाहिँ सातौँ सन्तान होइन घरमा, र चाहिँ एकदम प्रिभिलेज भन्छ नि, एकदमै सबै सुविधा पाएर हजुर सबै पुगी आएको, सब एकदमै प्रिभिलेज। अनि एकदमै त्यो बेलामा चाहिँ एकदम बोर्डिङ स्कुलहरू कम हुने, म जहाँबाट आउँछु त्यहाँ बोर्डिङ स्कुलमा पढ्न पाएको होइन, त्यस्तो खालको थिएँ। अनि मलाई एकदमै त्यो पुलपुलाएर होइन दाईहरूले दिदीहरू अनि आमा बुवाहरूले पनि एकदमै धेरै माया गर्ने, एकदम पुलपुलेवाला छोरी हुन्छ नि, म त्यस्तो भएर हुर्किँदै गर्दाखेरि चाहिँ अनि म दाइसँग पनि सुत्ने, अब हजुरबुवा हजुरआमासँग सबैसँग सुत्ने। पिरियड भइसकेपछि चाहिँ एकदमै सबै रातारात चेन्ज भयो कि होइन, रातारात चेन्ज भयो। अब त छुट्टै बस्नुपर्छ, अर्काको घर बस्नुपर्छ भनिसकेपछि चाहिँ यो किन भएको होला भन्ने एकदमै क्वेसन्सहरू आउँथ्यो। अनि पिरियड भइसकेपछि चाहिँ अनि मलाई फिल, अनि त्यसपछि त एभ्री स्टेपमा अब स्कुलले समाजले होइन सबै आफन्तीहरूले रियलाइज गराउँछन् कि अब त ठुली भइस्, अब होइन अब वयस आयो, अब अलिकति नियन्त्रणमा बस्नुपर्छ, अलिकति यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन। अब त्योभन्दा अगाडि त्यस्तो कहिले नसुनेको, आफूले आफूले कहिले पनि नगरेको कुराहरू चाहिँ अनि त्यो एक्कासी आउँदाखेरि त ए भनेर एभ्री टाइम त्यो रियलाइजेसन हुन्थ्यो। मेरो चाहिँ नर्मली भन्दाखेरि चाहिँ अलि अगाडि नै, जस्तो हाम्रो पालोमा चाहिँ 12, 13, 14 वर्षमा चाहिँ पिरियड हुन्थ्यो अरू नर्मली अरू साथीहरूको, मेरो चाहिँ म 10 वर्षमै पिरियड भएको थिएँ कि। अब त्यो अलि अब घरमा पनि सायद घरमा अरू अरू पनि त्यो प्रिपेयर्डनेस भएन जस्तो लाग्छ। अनि एक्कासी त्यो सबै कुरा चेन्ज हुँदाखेरि चाहिँ अलिकति त्यसपछि चाहिँ आफ्नो मैले हेर्दाखेरि जस्तो मेरो पढाइमा पनि अरू कुरामा पनि अलिकति इम्प्याक्ट पऱ्यो जस्तो लाग्छ पिरियड भइसकेपछि होइन।
र त्यो त अब आजसम्म त अब छोरी भएर र छोरीको जति पनि रूपहरू अँगालिएछ त्यो हरेक कुरामा चाहिँ रियलाइज हुन्छ कि म छोरी हो भन्ने कुरा। हजुर, हस्, thank you.
के अरे छोरी मान्छे भनेर कतिखेर थाहा भयो भन्ने कुरा भन्ने होला जस्तो मलाई लाग्यो।
थाहा भयो, भन्यो, हो।
मैले यसो विचार गरी बस्दाखेरि म चाहिँ सायद सानैबाट नै मैले देखेँ होला, किनभने मेरो दुईवटा भाइ अनि हामी चारजना दिदीबहिनी, अनि भाइको पनि साथीहरू सबै केटै केटा, भाइले खेल्ने खेलहरू पनि सबै केटाले खेल्ने खेल, अनि हामीले खेल्ने भनेको खालि पुतली भाँडाकुटी हुन्थ्यो। त्यो बेलादेखि नै पनि मैले त्यो सानैबाट नै अब त्यो देख्दै आएको, आफू त्यसरी नै खेल्दै अब भाइहरू जान्छ, घरबाट एकैचोटि निस्के पनि उनीहरू जान्छ फुटबल खेल्न, सिमेन्ट ढलाइ भनेर बल यत्रो यत्रो डल्लो गरेर सेकाइ खेल्न जान्थ्यो, तर म निस्किन्थेँ पुतली खेल्न। त्यो सानैबाट नै के होइन, म चाहिँ छोरी मान्छे हो, मैले पुतली खेल्नुपर्छ, मैले भाँडाकुटी खेल्नुपर्छ, अनि मम्मीहरूले भात पकाएको देख्दाखेरि मैले भात पकाउनुपर्छ, मैले सिक्नुपर्छ भात पकाउने होइन, म ठुलो भएपछि मैले नै पकाउनु पर्ने हो। त्यो चाहिँ सानैबाट सायद मैले चाहिँ देखेको हो कि जस्तो मलाई चाहिँ अहिले हजुरहरूले भन्नु हुँदाखेरि मैले त्यो फिल भयो मलाई। हस्, धन्यवाद।
सँग एउटा क्वेसन यो छ कि तपाईँहरू यो ट्रेनिङमा आउनुको उद्देश्य अथवा आउनुको आशा के छ त है? म चाहिँ नि तपाईँहरूबाट आएको कुराहरूलाई यहाँ चाहिँ नि आस्था बहिनीले टिपोट गरिदिनु हुन म अनुरोध गर्छु। पालै पालो भन्दै भन्दै जानुहोला। तपाईँहरू यो ट्रेनिङमा आउनुको मुख्य उद्देश्य अथवा तपाईँहरूको आशा के छ त? तपाईँहरूको एक्सपेक्टेसन के छ त? आज दिनभरि तपाईँ यहाँ बस्नुको मुख्य कुरा एक एकजनाले भन्दै गर्नु न।
रोक्नमा मेरो ठुलो हात हुनेछ र एउटा इँटा थप्ने काम चाहिँ मैले गर्नेछु।
यहाँबाट सिकेको लैङ्गिक सचेतना सम्बन्धी सिकेको कुराहरू आफूले महसुस गरेर अरू साथीहरूलाई पनि बताउने अन्त्यको लागि प्रयास,
सिकेको कुरा र साथीहरूलाई भनेर यस हिंसा अन्त्य गर्न नै कोसिस गर्नेछु अथवा रोक्नमा मेरो ठुलो हात रहनेछ।
हिंसा रोक्नेमा।
महिला।
हस्, धन्यवाद उहाँलाई।
गर्नुभएकोमा साँच्चै भन्नुपर्दा मैले त्यति ध्यान दिएर सोधेको पनि थिइनँ। मैले मेरै कुरा गर्छु र मैले यहाँ आएपछि थाहा पाएँ कि लैङ्गिक सचेतना सम्बन्धि कार्यक्रम भनेर। र मैले यहाँ दिदीहरूले गरेको कार्यक्रम एकदम मैले टाइम दिनुपर्छ भनेर नै मैले चाहिँ कति कार्यक्रमहरूलाई छोडेर मैले यसलाई प्रायोरिटी दिएँ। त्यसपछि योमा चाहिँ म के भन्छु भने आशा भन्दा जुन आशा र विश्वास लिएर हामीलाई बोलाउनु भयो, जुन उद्देश्य यहाँले प्राप्ति गर्नु खोज्नु भएको छ, पक्कै पनि हामी सबैले आज दिनभरि दिदीलाई साथ दिएर हामीले जानेका कुरा उहाँहरूलाई, उहाँहरूले जानेको कुरा हामीले एकअर्कालाई सहजीकरण गरेर यो कार्यक्रमलाई चाहिँ सफल पार्ने चाहिँ एकदम मेरो ठुलो उद्देश्य सँगसँगै आशा पनि छ।
त्यो समान नेपालको उसमा राख्नु भएको थियो, उसमा मेसेजमा राख्नु भएको थियो। अनि म यसो हेरेँ, लैङ्गिक सचेतना र नारी विषयमा चाहिँ अन्तर्क्रिया गोष्ठी भन्नुभएको थियो। अनि त्यही भएर नारीहरूको विषयमा चाहिँ केही नयाँ सिकिन्छ, केही अब कानुनहरू पनि कस्तो कस्तो चेन्ज भइरहेको हुन्छ, त्योहरू पनि यस्तैबाट थाहा पाउने भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यहाँबाट चाहिँ धेरै नयाँ कुराहरू थाहा पाउँछ भन्ने आशाले चाहिँ म यहाँ आएको हो। धन्यवाद।
आफूले आफूलाई सम्मान त गरेर आएकै नै छौँ होइन। अब हामी एज अ सबैजना महिला नै भएको हिसाबले अब पुरुष आदर्श पुरुष बनौँ भन्ने चाहिँ त्यो आदर्श पुरुष भने को रहेछ, कसरी गर्ने रहेछ होइन। अनि त्यो कुरा पनि सिक्नलाई आज यहाँ हामी सबैजना भेला भएका छौँ। अनि अर्को चाहिँ महिला सम्मान गरौँ भन्ने जुन नारा छ, त्यो नारा पनि महिला हामी आफैले पनि सम्मान कसरी गर्ने रहेछ भन्ने कुरा पनि यहीँबाट सिक्न पाऊँ भन्ने आशा।
महिला हिंसामा महिलाहरू कति पीडित हुनुहुन्छ, त्यसमा चाहिँ नि मैले के कति सहयोग गर्न सक्छु भन्ने उद्देश्यले कारणले म यहाँ आएको हो। म एडभोकेट पनि हो, त्यसैले चाहिँ नि कानुन सम्बन्धी केही सहयोग गर्न सक्छु कि भन्ने उद्देश्य हो।
सम्बन्धी कार्यक्रममा हजुर कार्यक्रमबाट केही सिकेर म अहिले निरन्तर शिक्षा र सिपमूलक कार्यक्रम पनि छ यसको नाम, म अहिले त्यसको प्रशिक्षक पनि हुँ।
रूपा, रुमा, हजुर।
मैले यहाँबाट केही चिज सिकेर म उहाँलाई पनि सिकाउने त्यसैको लागि पनि आएको हुँ।
चाहिँ छोरालाई चाहिँ महिलालाई कसरी चाहिँ होइन हेर्नुपर्छ, कुन दृष्टिले हेर्नुपर्छ, महिलालाई चाहिँ कसरी सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ केही सिकाउन सक्छु कि होइन भन्ने हिसाबले चाहिँ म यहाँ आएको छु। मैले सायद त्यो पाउँछु होला भन्ने चाहिँ आशा गरेको छु।
चलाइरहेको म अध्यक्ष पनि हो। मेरो सहकारीमा भएको महिला दिदीबहिनीहरूलाई आजको तालिमबाट मैले जानेका बुझेका सिकेर गएको कुराहरूलाई पनि उहाँहरूलाई सिकाउनको लागि सिकाउन र उहाँहरूलाई पनि भोलि पर्सि अब दिदीहरू बोलाएर तालिमको लागि चाहिँ म।
लैङ्गिक हिंसा भन्दा पनि लैङ्गिक हिंसा त कुरा सँगसँगै आउँछ। लैङ्गिक सम्बन्धीको हामी धारणा लैङ्गिक के हो भनेर यसको अलिकति छलफल डिटेलमा, त्यस सँगसँगै नारीवादको विषयमा छलफल गर्ने हाम्रो हैन। अनि ज्ञानको आदान प्रदान त अवश्य दुईजना भयो भने पनि त ज्ञानको आदान प्रदान हुने भयो। तपाईँले सिकेको कुरा हामीले भन्ने, हामीले सिकेको कुरा तपाईँले भन्ने, त्यो त हामी गरि नै हाल्छ। नयाँ कुरा सिक्ने भनेको अब आजको विषयवस्तुमा पनि हामी तपाईँहरूलाई महिलाहरूको कानुन भन्दा कि इन्टरनेसनलसँग हाम्रो कुन कानुन छ त भन्ने त्यो कुराहरू तपाईँहरूलाई जानकारी पाउने नै भयो। आदर्श पुरुष कसरी बन्ने भन्ने कुरा सिक्ने र पछि सिकाउने भनेर हामी नारा छ महिलाको सम्मान गरौँ, आदर्श पुरुष बन्नु भनेको। आदर्श भनेको शब्द कस्तो भन्दाखेरि त्यो शब्दले नै पर्याप्त छ भने कस्तो मान्छेलाई आदर्श भन्ने त? भगवान् बुद्धलाई हामी आदर्श मान्न सक्छौँ नि, होइन? त्यस जस्तै अब घरमा राम्रो वातावरण बनाउन सक्ने महिला पुरुष दुवैजना मिलेर गर्ने, जसले चाहिँ नि श्रीमतीलाई चाहिँ नि एउटा आदरको रूपमा हेर्ने त्यस्तो पुरुषको हामीले कल्पना गरेको हो है। त्यसको विषय पनि हामी छलफलमा आउनेछ यो कुराहरू पनि। यहाँ सिकेको कुराहरू अलि सिकाउनु त्यो आयो, छोरालाई महिलाको सम्मान कसरी गर्ने, साँच्चै एकदम राम्रो त्यो सुशीला बहिनीले भन्नुभएको। अहिले चाहिँ धेरै जसो केटीहरूलाई मात्रै सिकाउनु भन्दा आफ्नो घरमा भएको भाइहरूलाई र दाईहरूलाई चाहिँ यो कुराहरू धेरै सिकाउनुपर्छ। आज सिकेको कुराहरू महिलालाई कसरी सम्मान गर्ने, महिलालाई कसरी हेर्ने भन्ने कुराहरू, यो कुराहरू सबै तपाईँहरूले भनेको कुराहरू सबै आउँछ। तपाईँहरू विश्वस्त भएर आजको क्लासमा ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर बस्नुहोस्। हामी यो सबै तपाईँहरूलाई चाहिँ नि जानकारीमा आउँछ। अरू थप्ने कुराहरू केही छ भने थपौँला। लेख्नु भयो, चित्र लेख्नु न तपाईँहरू। चित्रकारले जस्तो लेख्नु त पर्दैन, लेख्यो भने झनै राम्रो। तर हाम्रा साथीहरूले पनि जीवन अनि अन्त सबैजना लेख्नु है, सबैजना भयो। सुजन आजको यहाँ हेर्नु न, सुरुवातमै मैले किसानको चित्र नाम यहाँ जे जे छ त्योभन्दा पनि बाहेक तपाईँलाई इच्छा यो सबैको लेडी किसान पनि भान्से पनि सबै देख्ला, त्यो होइन मैले भन्ने खोजेको। गर्ने जे गर्दा पनि यहाँ किसान भनेपछि तपाईँ के बुझ्नुहुन्छ? अनि भान्से भन्दा को बुझ्नुहुन्छ? को बुझ्नुहुन्छ? डाक्टर, इन्जिनियर, नर्स, हाकिम। चित्र कोरेर चित्रकार चाहिँ नबन्नु होला। अब 2 मिनट।
मैले पनि एउटा चाहिँ नि होइन महिलाको चित्र बनाएको छु। यो चाहिँ नि सोसल वर्कर, म चाहिँ नि यो म स्वयं है यो
भनेर उखानै भयो, सुशीला नै भयो।
हजुर।
तपाईँ म स्वयं भन्नु न, होइन?
म स्वयं हो।
म पनि एउटा टिचरै बन्न चाहन्छु, त्यही भएर।
टिचर भने तपाईँ आफै स्वयं टिचर भन्दाखेरि यहाँ नाम चाहिँ नि, नाम भन्नु न, नाम।
शिक्षक भनेर राखेको छु मैले त।
शिक्षक त शिक्षक, शिक्षकको पनि नाम।
म चाहिँ हस्तकलाको काम गर्छु। म यो मूर्ति कोरेको चित्र चाहिँ राम्रो गर्न।
जेब्रा क्रसिङमा चाहिँ कसरी मान्छेहरूलाई प्रायोरिटी, हिँड्ने मान्छेलाई प्रायोरिटी दिनुपर्छ भनेर अनुशासित व्यक्ति गाडी चालक।
नाम?
नाम मै हो।
चाहिँ समाज सेवा गर्ने क्या, यो समूहमा समूह समूह गएर महिला हिंसाबारे समाज पुरा बुझाउनलाई
तपाईँ चाहिँ नि समाजसेवी, सेवी।
समाज सेवा, सेवी।
नाम आफै वीरमाया।
वीरमाया महर्जन।
मूर्ति बनाइरहेको व्यापारी।
आफै स्वयं व्यापारी।
होइन, अब बनाउने त आफू होइन, घरमा अब श्रीमानहरूले गर्नुहुन्छ।
मैया। नाम कसको राख्नुभयो?
नाम अब आफूलाई चाहिँ बनाउन आउँदैन, यो चाहिँ देवर भन्नु पर्यो।
देवरको पनि नाम
ए शिवली, शिवली,
शिवली।
तरकारी चित्र बनाएको नि यहाँ।
चित्र सानो
आफै सानो।
म आफै मैन ताप्ने काम गर्ने भएर।
धान रोप्ने बेला भएको हुनाले अनि यो चाहिँ त्यो ट्र्याक्टरले लाउँछ नि अहिले, त्यो ट्र्याक्टरको लिएर जोत्न बोलाएको हुनाले यसको नाम चाहिँ हरिबहादुर भन्ने राखेको छ।
मेरो पिक्चर चाहिँ यस्तो छ है। म आर्टिस्ट त होइन, तर मैले चाहिँ मेरो मन दिमागले के आयो त्यही लेखेँ, कोरेँ। यो महिलासँग सम्बन्धित भएको भएर मैले यस्तो एकैछिनमा मैले यति बनाएँ। यसमा चाहिँ मैले एउटा कथा निर्माण गरेँ। यो महिला हो, दुखी महिला, असहाय महिला। यसको खुट्टामा अलिकति चोट लागेको जस्तो पनि छ, पछाडि एउटा बच्चा बोकेको पनि छ, सँगै गाग्री पनि छ। र उसले पानी भरेर आइसकेपछि उसको पीडाको जुन चाहिँ उसले जुन हुन्छ नि दुखाइ, उसले हस्पिटल पनि देख्छ तर ऊ हस्पिटल पुग्न सक्दैन। र उसले के सोचिरहेको छ यता भन्दाखेरि पैसा कसरी जाने, कसलाई भन्ने समस्या। Thank you.
मैले चाहिँ यो चाहिँ के भने किचनमा काम गरिरहेको देखाएँ। हामी जतिसुकै यहाँ लाग्छ, हामी सबैलाई मिल्छ है यो मिल्न चाहिँ। हामी जतिसुकै सक्षम भयौँ, हामीसँग दक्षता भएर हामी जेसुकै काम गरौँ, जतिसुकै पैसा कमाउँ या जतिसुकै जेसुकै गरौँ, जति क्यापेबल भए पनि बिहान उठ्दै पनि यही, बेलुका पनि दौडा दौड गरेर यही, यो नभइकन हाम्रो जीवन चल्दैन जस्तो लाग्छ होइन। र सहज पनि हुन्छ जस्तो लाग्दैन। त्यो घरमा जहाँ हामीले यसलाई म्यानेज गर्न सक्यौँ त्यही हामीलाई चाहिँ सपोर्ट हुन्छ जस्तो लाग्छ। अब यही लथालिङ्ग पाऱ्यो भने त हामी घरबाट निस्क्यो भने त हामीलाई त पक्कै पनि त्यो हामीलाई सम्भवै छैन होइन, तनाव हुन्छ भनेपछि त्यही भएर मैले चाहिँ सबैलाई दिल जित्नु पर्ने क्या, यो नगरे त दिल कसैको पनि जित्न सक्दैन। हामी महिलाले दिलकुमारी, दिलकुमारी।
भनेको त दिलता हो, दिलकुमारी।
नामै दिलकुमारी।
नेपाली पढ्न खासै खोज्दैनन् कि है, अनि अङ्ग्रेजी जान्नुपर्छ भन्दा नेपाली बिर्सिनुपर्छ भन्ने त होइन नि। त्यसै कारणले मैले चाहिँ नेपाली शिक्षकले नेपाली पढाइराख्नु भएको शिक्षक अब हाम्रो पालामा शिक्षक गोविन्द राज महरट्टा भन्ने हुनुहुन्थ्यो, उहाँलाई सम्झेर म आफू स्टुडेन्ट भएको कल्पना मात्रै।
नाम त्यो हरिबहादुरको सट्टा त्यो ट्र्याक्टर चाहिँ नि दिलमायाले चलाउन मिल्दैन। हरिमाया होइन, हरिमाया। हाम्रो दिमागमा के भयो भने ट्र्याक्टर चलाउनु पनि केटै मान्छे चाहिन होइन। अब उहाँ मेनको काम गर्ने के भन्ने त्यो मेरो देवर होइन, देवरले गर्नुपर्छ भने हामीले यहाँ अहिले जति पनि नामहरू लेखेको इन्जिनियर, नर्स भनेको त अब महिलाको कुरा भएर महिला नै आयो होला होइन। तर हाम्रो दिमागमा अरू कतिको हाकिम भनेपछि नि घनश्याम, राधेश्याम होइन। हाकिम त अब हाम्रो त रिटा म्याम पनि हुन्छ नि, रिटा देवी होइन, सुनिता, त्यस्तो पनि हुन्छ। हाम्रो दिमागले चाहिँ के सोचेको, त्यही भएर मैले तपाईँहरूले जुन चित्र लेख्नु भएछ त्यो चित्रमा नाम लेख्नु भनेको हाम्रो दिमाग कतासम्म गइरहेछ भने त्यो अलिकति हामीले आफैले आफैलाई मूल्याङ्कन गर्नुपर्ने कुराहरू छ। त्यही भएर मैले सोधेको। ठिक छ, तपाईँहरूले लेख्नुभयो एकदम।
लिङ्ग, सेक्स र सामाजिक लिङ्ग गरी दुई भागमा राखेर हेर्न सक्छौँ। प्राकृतिक लिङ्ग भनेको जन्ममा सामान्यतया परिवर्तन गर्न सकिँदैन, तर LGBTIQ को हकमा परिवर्तन गरिरहेको अवस्था छ।
के के भन्छ नि त, हिजरा भन्छ, त्यो भन्नु नहुने शब्द हो है। त्यो अहिले हाम्रो आज यो क्लासमा तपाईँहरू आउनु भइसकेपछि त्यस्ता शब्दहरू चाहिँ उहाँहरूलाई प्रयोग नगर्नुहोस्। बरु उहाँहरूलाई चाहिँ नजिक गएर तपाईँलाई तिमी भन्नु, अब नाम कसैले नाम बोलाएको मन पर्छ, कसैलाई त्यो तिमी अब हिसी भने त्यस्तै त्यस्तो भने उहाँलाई अब जे भने पनि उहाँलाईसँग सोधेर गर्दाखेरि राम्रो हुन्छ। तर जुन अघि हाम्रो पहिला पहिलादेखि आएको चलन गर्छ त्यो चाहिँ नभन्नु होला, त्यसको विषयमा हाम्रो भएन। तर हाम्रो चित्रमा चाहिँ नि यो चाहिँ नि केटाको चित्र छ। अहिले हामीले टोइलेटमा जहाँ पनि इन्टरनेसनलमा जहाँ पनि हेर्न सक्छौँ, हाम्रो नेपालमा अरू इन्टरनेसनलमा अरूको पनि चित्र राखेको छैन। अनि यो भनेको चाहिँ नि महिला हो, त्यो बिचको एकापट्टि यसो गइरहेछ नि त है, त्यो चाहिँ नि लैङ्गिक अल्पसङ्ख्यकको चिन्ह हो है। अनि अर्को तपाईँहरूलाई एउटा म चित्र पनि देखाउँछु।
एकछिन ल अगाडि हेरौँ है।
यहाँ चित्र हेर्नुहोस्, कुनै कुनै ठाउँमा चाहिँ नि यस्तो चित्र राखेको हुँदैन, टोयलेटमा यसो गरेर स्वाट्ट माथि तानेको हुन्छ। यो यसरी तानेको चित्र चाहिँ यो केटाहरूको ठाउँ भनेर देखाएको हो भने यो चित्र चाहिँ नि केटीहरूको हो ठाउँ भनेर देखाएको हुन्छ। कहिलेकाहीँ हामीले यो चित्र र यो त्यसलाई पनि हामीले मध्य ध्यान दिनुपर्ने हुन्छ। यहाँ बुझ्नुभयो?
त्यो केटाकोमा चाहिँ त्यो माथि
यता केटाको, यो चाहिँ नि केटीको चित्र, एरो, हजुर।
एरो हुन्छ।
यसले चाहिँ नि होइन, इन्टरनेसनलमा यो कलरले चाहिँ नि जनाइरहेको छ। हुन त डायमन्ड सोसाइटी पनि छ, LGBI BTI blue diamond, diamond society होइन, ब्लू डायमन्ड सोसाइटी पनि छ। त्यसमा पनि LGBTIQ उनीहरूको काम गर्ने त्यो एउटा माहौल हो। अर्को चाहिँ नि अहिले मिटिनी नेपाल भनेको अहिले एकदम नेपालमा वकालतको लागि लडिरहेको एउटा संस्था छ। त्यसमा हामी कहिलेकाहीँ हाम्रो सम्भावनाले पनि टाइम टाइम टाइममा हामी पार्टिसिपेट गर्छौँ मिटिङ सिटिङमा, होइन, त्यो एउटा पनि छ।
होइन, त्यही भएर तपाईँहरूसँग सेयर गरिहालौँ जस्तो लागेर। के हो जस्तो लाग्छ तपाईँहरूलाई भन्नु त? सप्तरङ्गी। हाम्रो सप्तरङ्गीको मिनिङ चाहिँ के छ नर्मल्ली पनि? इन्द्रेणी, होइन? त्यसको के छ मिनिङ, के हजुरहरूलाई थाहा छ? सबै रङहरू मिलेर बनेको। ओके, अरू केही?
यो चाहिँ ओरिजिनल कलरहरू।
ओरिजिनल कलर हो। ओके, सबै कलर मिलेर बनेको, भेरी गुड। अरू?
आकाशमा देख्यो भने चाहिँ पानी पर्छ भनेर हामी चाहिँ
पानी परेपछि चाहिँ एकदम सफा भइसकेपछि चाहिँ देखिने कलर। ओके, अरू?
यो सबै रङहरू मिलेपछि चाहिँ सेतो बन्छ।
सबै रङ मिलेपछि सेतो बन्छ।
व्हाइट कलर चाहिँ डिस्पर्सनले गर्दाखेरि भएको।
ओके, यसमा चाहिँ अब तपाईँहरूले भने जस्तै नै हो, होइन? खालि यसमा चाहिँ अब उहाँहरूको चाहिँ के भन्दाखेरि चाहिँ हामीले हाम्रो जस्तो हाम्रो समाजमा पनि के चलन छ भन्दाखेरि चाहिँ अघि लिङ्गको कुरा भयो नि, होइन? अघि लिङ्ग कुरा गर्दाखेरि कि केटा हुन्छ कि केटी हुन्छ, होइन? कि चाहिँ पाठेघर लिएर जन्मिन्छ कि चाहिँ लिङ्ग लिएर जन्मेको हुन्छ, होइन? अनि पाठेघर लिएर जन्मियो भने के भनिन्छ? छोरी जन्मियो, होइन? अनि यता हाम्रो लिङ्ग भयो भने छोरा जन्मियो भन्ने कुरा हुन्छ, कि छोरा कि छोरी मात्रै भन्ने छ, होइन त? त्यस्तो तेस्रो लिङ्गी भयो, त्यस्तो भयो भने चाहिँ नराम्रो, होइन भन्ने, अलिकति अपहेलना गर्ने, अनि घरमा पनि त्यो कुरालाई चाहिँ अलिकति अब लाजको कुरा त्यस्तो मान्ने हाम्रो चलन छ नि त, होइन? तर प्रकृतिमा त के छ? प्रकृतिमा त जस्तो प्रकृतिमा भएको कुरा भएर त तेस्रो लिङ्गीको कुरा भयो नि, हो कि होइन? अनि जस्तो केटा भयो भने चाहिँ मैले कपाल छोटो पार्नुपर्छ, केटी भयो भने मैले कपाल लामो पार्नुपर्छ भन्ने कुरा के हो? त्यो सामाजिक हो, प्राकृतिक होइन। प्रकृतिले भनेको छ त, प्रकृतिले त केटालाई पनि कपाल दिएकै छ, हो कि होइन? केटीलाई पनि कपाल दिएको छ, केटाले पनि कपाल पाल्यो भने केटाको कपाल लामो भइहाल्छ, केटीले पाल्यो भने नि हामीले पाल्छौँ र हाम्रो लामो हुने, हामीले पनि महिना महिनामा 15 दिनमा काट्यो भने हाम्रो कपाल कहाँ बढ्छ र? बढ्दैन नि त, होइन? भन्न खोजेको प्रकृतिले केही पनि भेदभाव गरेको छैन। हामीले के मात्रै भनिरहेको छौँ भन्दाखेरि केटा छ केटी छ, त्यो बाहेक अरू भयो भने के हो? अननेचुरल हो, त्यो हाम्रो समाजको विरुद्ध हो, राम्रो भएन यस्तो भन्ने हामीले बनाइराखेको छौँ। त्यही भएर प्रकृतिमा त सबै जस्तो सबै कलर छ नि, होइन? प्रकृतिले त के दिएको छ? केटा केटी, त्यसपछि तेस्रो लिङ्गी भन्ने कुराहरू अब भन्ने कि नभन्ने भनेर हामी पछि आउँछौँ। तर त्यो सबै खालको मिश्रण के छ भन्दाखेरि प्रकृतिमा छ। प्रकृतिले चाहिँ के गर्छ भन्दाखेरि डाइभर्सिटीमा विश्वास गर्छ भन्छ के। भन्न खोजेको चाहिँ फरक जुन पन छ नि, त्यो फरकपन चाहिँ के गरेको छ हाम्रो प्रकृतिमा छ। त्यो हामीले चाहे पनि नचाहे पनि त्यहाँ छ। तर हामीले के गरेको छौँ भन्दाखेरि प्रकृतिको कुरालाई चाहिँ हामीले सामाजिकरण गरेर, होइन, यो ठिक यो बेठिक भन्ने चाहिँ हामीले त्यो ट्याग लगाइराखेको भएर एउटा जमातलाई चाहिँ हामीले के गरिराखेको छौँ? गाह्रो बनाइराखेको छौँ, होइन? त्यही भएर प्रकृतिमा जस्तो सबै रङ छ, होइन, हाम्रो यता अब यो लिङ्गको हिसाबले पनि त्यो पनि प्राकृतिक हो। हामीले चाहिँ सबै कलरलाई एक्सेप्ट गर्नुपर्छ भनेको हामीले सबै लिङ्गलाई, हाम्रो त्यो जेन्डरको कुरा सबैलाई, होइन, सेक्समा पनि जति अब अझै हामी पछि पनि डिस्कसनमा आउँछौँ, सेक्समा पनि हामीले केटाकेटीभन्दा अरू पनि हुन्छ भन्ने पनि हामीले अब कतिजनालाई थाहा छ होला, फेरि हामी डिस्कसन गर्छौँ। त्यो प्रकृतिमा भएको कुरालाई चाहिँ हामीले एक्सेप्ट गर्न सक्नुपर्छ। हामीले धेरै सामाजिकीकरण गरेर यो ठिक यो बेठिक भनेर हामीले धेरै लेबलिङ लगाएको भएर के गरिराखेको छ, त्यो सबैजनालाई चाहिँ सबैको जीवन चाहिँ गाह्रो बनाइराखेको छ। त्यही भएर जसरी प्रकृतिले डाइभर्सिटीलाई एक्सेप्ट गर्छ र प्रकृतिमा चाहिँ सबै खालको कुराहरू अटाउँछ, होइन, जस्तो रेनबोको कलर छ, हो त्यस्तै समाजमा पनि सबै हाम्रो सबै मान्छेहरू अटाउनुपर्छ भन्ने एउटा चाहिँ सिम्बोलिक रिप्रेजेन्टेसन हो यो रेनबो चाहिँ, है। मलाई पनि भर्खरै थाहा भएको भएर हजुरहरूसँग सेयर गर्न चाहेँ। हस्, thank you.
गऱ्यौँ र अहिले भने हामी फर्मली कार्यक्रमतर्फ जानेछौँ। सबभन्दा पहिला आज हामी चाहिँ यो कार्यक्रम सानो स्लोगनबाट सुरु गरौँ। महिला हामी सशक्त हुनु पर्यो, महिला हामी सशक्त हुनु पर्यो, विभेदको जालोमा कति छटपटिने, विभेदको जालोमा कति छटपटिने, विभेदलाई पन्छाएर अब सशक्तिकरणतर्फ लागौँ, विभेदलाई पन्छाएर अब सशक्तिकरणतर्फ लागौँ। आजको यो स्लोगन पछि म अब कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु। सशक्तिकरणको लागि सिर्जना नाराका साथ सम्भावना नेपालले समय सापेक्षिक विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै क्रममा आज सम्भावना नेपालले एक दिने लैङ्गिक सचेतना सम्बन्धी कार्यक्रमको आयोजना सङ्गत नेपाल र टेवाको प्राविधिक सहयोगमा यस सामाजिक अध्ययन केन्द्र नखु ललितपुरको यो तालिम हलमा सञ्चालन भइरहेको छ। आजको यो लैङ्गिक सम्बन्धी यो कार्यक्रम हामीले राख्नुको मुख्य उद्देश्य हामी महिलाहरूलाई सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा हुने विभेदहरूबारे यहाँ सबै महिला दिदीबहिनीहरूलाई सचेत गराउनको लागि हामीले यस कार्यक्रमको आयोजना गरेको हो। र आजको यस कार्यक्रममा यस लैङ्गिक विभेद र यसको समानता र यसमा हुने नीति नियमहरूबारे हाम्रो आजको यस कार्यक्रममा पाल्नुभएका सहजकर्ताहरूले यहाँहरूलाई बुझाउनुहुनेछ। हामी आशा गर्छौँ यहाँहरूले अहिलेसम्म जति पनि यो जेन्डरको बारेमा कुराहरू बुझ्नुभएको छ त्योभन्दा पनि बढी कुराहरू चाहिँ नि यस तालिमबाट यहाँहरूले सिकेर जानुहुनेछ भन्ने पुरा विश्वासका साथ आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरू, आदरणीय महानुभावहरू, आदरणीय व्यक्तित्वहरूलाई म सम्भावना नेपालका कोषाध्यक्ष सुशीला महर्जनको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक नमस्कार, ज्वजलपाका साथ स्वागत गर्दछु।
आजको यस कार्यक्रममा यहाँहरू सबैलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। लैङ्गिक विभेदमा परेका महिला वर्गहरू सम्बन्धित सचेतना कार्यक्रम को लागि आज हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अन्तमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दछु। धन्यवाद।
उद्घाटन सत्र हाम्रो यही सकिएको छ।
सम्भावना नेपालले आज जेन्डर सेन्सिटाइजेसन जस्तो महत्त्वपूर्ण विषयमा यो कार्यक्रम राख्नु भएको छ। यसको लागि उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। हुन त हामी अब सानैदेखि अब परिवारमा पनि बसेकै हो होइन, परिवारमा पनि हुर्केकै हो, हुँदा हुँदा यतिसम्म पुग्यौँ। तर पनि अब विभिन्न आफ्नो परिवार घर परिवारदेखि नै हामीलाई विभेद गरिराखेको हुन्छ। अब यो विषयमा हामीलाई थाहा पाएर नपाएर अब पहिला त थाहा पाउने कुरा पनि आएन होइन, र थाहा नपाउँदा पनि हामी पिल्सिएकै हो होइन। र पछि अब हामी वर्क प्लेसमा जहाँ अब समाजमा जहाँ पनि हामी जान्छौँ, अब महिला भएको हिसाबले चाहिँ जहाँ पनि हामीलाई विभेद गरेको हामी पाउँछौँ होइन। अब यो विषयमा पहिला पहिला त त्यति जानकारी थिएन मान्छेहरूलाई, ल अब महिला भएपछि अब यस्तै भोग्नै पर्ने होला जस्तो लाग्थ्यो होइन। तर अब सम्भावना नेपालले यस्तो जेन्डर सेन्सिटाइजेसन, लैङ्गिक सचेतना जस्तो महत्त्वपूर्ण प्रोग्रामहरू ल्याएर हाम्रो महिला दिदीबहिनीहरूलाई जुन सचेतनाको कार्यक्रम गर्नुभएको छ, यस्तो प्रोग्रामहरूले चाहिँ महिलाहरूलाई ए हामी पनि केही हौँ होइन, अब यो विभेद त खासमा अब सृष्टिले भगवान्ले विभेद गरेको त होइन होइन, यो चाहिँ मानिसहरूले नै गरेको हो र यसमा हामीले चाहिँ यो गर्नु चाहिँ ठिक होइन र हामीले यसमा चाहिँ अपोज गर्नुपर्छ भन्ने चाहिँ हामीलाई जागृति आउँछ होइन। अब केही थाहा नहुँदा त हामी यस्तै हो भनेर बस्छौँ, तर यस्तो किसिमको जागृति प्रोग्रामहरू ल्याउनु मलाई लाग्छ एकदम उपयुक्त हुन्छ होइन। र आजको हाम्रो उपमेयरज्यू चाहिँ विशेष टाइम लिएर आफ्नो व्यस्तताको बावजुद पनि विशेष टाइम लिएर यो प्रोग्राममा उपस्थित हुनुभएको छ। यसले गर्दाखेरि हामी सबैलाई थप ऊर्जा पाएको हामी महसुस गरेका छौँ। र त्यस्तै गरेर अब यो ट्रेनिङ मात्रै लिएर अब यही कोठाभित्र चाहिँ मात्रै सीमित भएर त पुग्दैन होइन। यो ट्रेनिङ लिएर तपाईँहरूले अब आफ्नो कार्यक्षेत्रमा, आफ्नो घरमा सबैतिर यहाँ के अरे पुरुष भाइहरू पनि हुनुहुन्छ होइन, र त्यस्तो किसिमको विभेदहरू चाहिँ नगरौँ होइन। महिला पनि आखिर प्राणी नै हो होइन। अब महिला र पुरुष भनेर किन, अब दुवै चाहिँ दुई रथको एक पाङ्ग्रा त हो नि। अब एउटा नभए एउटा बलियो भयो भने अर्को रथ राम्रोसँग चल्न सक्दैन होइन। त्यो चाहिँ ज्ञान राखेर सँगै सँगै जाने चाहिँ अठोट गरौँ होइन। यो सायद अब यो जेन्डर सेन्सिटाइजेसनको मेन थिम नै यही जस्तो मलाई लाग्छ। र यो सम्भावना नेपाललाई अब यो आजको ट्रेनिङबाट चाहिँ महिलाहरूको आँखा खोलिदिने जुन प्रयास गर्नुभयो यसको लागि धेरै बधाई तथा शुभकामना दिँदै मेरो यो सानो वक्तव्य।
अतिथिज्यूहरू र लगायत उपस्थित सम्पूर्ण यो चाहिँ नेत्री महिलाहरू जस्तो लाग्छ मलाई, सबैलाई नमस्कार, अभिवादन, जोजोलपा। विषयवस्तु यो हामीले भने जस्तो तपाईँहरूको यो लेभलमा चाहिँ विभेदकारी छ, यस्तो छ भनेर बुझाउनु पर्ने लेभलको चाहिँ यो महिला दिदीबहिनी चाहिँ हुनुहुन्न जस्तो लाग्यो मलाई। किनभने यसो हेर्दाखेरि सबैजना राजनीतिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, आर्थिक क्षेत्र होस् या चाहिँ एउटा समूह र समुदाय नै किन नहोस्, सबै लिड गरिराख्नु भएको नै मैले फेसहरू चाहिँ देखिरहेको छु। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ यो सिक्ने भन्दा पनि यो केही चाहिँ आफूलाई भएको ल्याकिङहरू सिकेर अरूलाई सिकाउन जानको लागि चाहिँ यो कोर्स चाहिँ ठिक होला जस्तो मलाई चाहिँ लाग्यो। किनभने यसो हेर्दाखेरि बायसनेसबाट बसिरहेकोहरू, पुरै चाहिँ विभेदमा चाहिँ पिल्सेकाहरू भन्दा पनि तपाईँहरू उठिसक्नु भएकोहरू, हामीले यो तपाईँले ऊ पनि राख्नु भएको छ पुतली, त्यो भनेको पनि अब लार्भाबाट झुसिलकिरा भएर पुतली पुगिसकेको त्यो फेजको चाहिँ यहाँ हुनुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ लागेको छ। त्यही भएर एउटा स्टेज चाहिँ पार गरिसक्नु भएको हामी छौँ। अहिले धेरै चाहिँ हामीले विभेदको कुरा पनि गर्छौँ, अहिले पनि छौँ हामी महिलाहरू। विश्वकै हेर्दाखेरि पनि नेपाल चाहिँ अहिले एकदम धेरै सबैतिरको हिसाबमा चाहिँ सबै क्षेत्रमा, एजुकेसन क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, राजनीतिक क्षेत्रमा होस् या चाहिँ आर्थिक क्षेत्रमै पनि महिलाको बाहुल्यता र सङ्ख्या चाहिँ अरू देशमा भन्दा चाहिँ हाम्रो चाहिँ अगाडि नै छ है। यो मध्येको चाहिँ एउटा अंश चाहिँ यो भित्र हुनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यही भएर तपाईँले यो सशक्तिकरणको कुरा गर्दै गर्दाखेरि सशक्तिकरण भनेको हामीले आफूले आफूलाई सबै चिजबाट, एउटा मात्रै चिजबाट होइन, हामी अब घरबाट निस्किन पायौँ, एजुकेसनबाट हामी चाहिँ अब एकदम सर्टिफिकेट भयो, त्यो सशक्त भयो म चाहिँ भन्दिनँ, त्यो एउटा पार्ट भयो। त्यसपछि हामी सामाजिक रूपमा हामी जति विभेदकारी सोचबाट हामी हुर्केर आएका छौँ, विगतमा त थियो नि, हाम्रो पुस्तामा अलिकति कम भयो, हाम्रोभन्दा अगाडिको पुस्तामा आमाहरूको पुस्तासम्म पनि पढ्न जानु हुँदैन, बाहिर जानु हुँदैन, त्यो सबै सोच, त्यो जुन चाहिँ एउटा त्यो शब्दलाई चाहिँ कग्निटिभ बिहेभियर भन्छ कि, पुस्तौँदेखि सर्दै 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 महिला भनेको चाहिँ कस्तो भनेर त्यो जुन त्यो संस्कारले समाजले दिएको छ त्योबाट नै हामी पनि हुर्केर आएको हो। तैपनि अलिकति चाहिँ उठेका छौँ। अब त्यो संस्कारबाट अलिकति छोड्नेमा चाहिँ हामी पुगिरहेछौँ। नयाँ जेनेरेसनले त त्यो कुरालाई छोड्छ होला, हामीले पनि त्योबाट चाहिँ थोरै उठिसकेकोमा हामी पर्छौँ। त्यसकारण सामाजिक रूपमा जुन विभेदको, जुन समाजले हामीलाई एउटा परिबन्ध, एउटा सीमा दिएको छ, त्योभन्दा हामी चाहिँ उठ्नुपर्छ सशक्तिकरण हुने हो भने। र अर्को कुरा सामाजिक रूपमा अहिले महिला दिदीबहिनीहरू यति सशक्त हुनुहुन्छ कि यति खुसी लाग्छ नि, हामीले देशैभरिको हेरिराख्दाखेरि पनि या चाहिँ महानगरपालिकाको हेरिराख्दाखेरि पनि एकदम टोल टोलमा, समुदायमा, सबै क्षेत्रमा अब राज्यले पनि 33% अनिवार्य सबैतिर गराएको छ, राजनीतिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस् या चाहिँ विकास निर्माणकै क्षेत्रमा पनि अनिवार्य है भनिदिएको भएर पनि सहभागिता एकदम राम्रो छ। तर चाहिँ त्यो रिप्रेजेन्टको लागि मात्रै होइन, भौतिक रूपमा सङ्ख्या पुर्याउनु मात्रै होइन, जहाँ महिलाको सहभागिता छ त्यहाँ चाहिँ क्वालिटेटिभ भएको देखिन्छ, त्यो रिजल्टले पनि देखाउँछ। हाम्रो महानगरपालिकामा पनि जहाँ जहाँ महिलाहरूको उपस्थिति छ त्यहाँ चाहिँ सामाजिक क्षेत्र होस्, आर्थिक क्षेत्र होस्, विकासकै क्षेत्र होस्, एकदम चाहिँ गुणात्मक रूपमा अगाडि बढेको अवस्था छ। र अबको पार्ट भनेको चाहिँ हामी आर्थिक रूपमा जबसम्म सक्षम हुन सक्दैनौँ, राजनीतिक रूपमा जबसम्म सहभागीमूलक हुन सक्दैनौँ, हामीले पूर्ण रूपमा चाहिँ यी चिजहरूलाई मेटाउन सक्दैनौँ भन्ने नै हाम्रो उद्देश्य हो। त्यसकारण सशक्त हुनको लागि एउटा हामी शिक्षित हुनु पर्यो, अर्को हामी सक्षम हुनु पर्यो, अर्को सामाजिक रूपमा पनि हामी सहभागीमूलक हुनु पर्यो, समाजका कुरीतिहरूलाई हामीले नै हटाउनको लागि पनि पहल गर्नु पर्यो। यो सबै काम गर्नको लागि चाहिँ सबभन्दा पहिलो चाहिँ हाम्रो मानसिकतामा चाहिँ चेन्ज हुनैपर्छ। किनभने विभेद भनेको आधा मात्रै अरूले गर्छ, आधा हाम्रो मानसिकताले गर्छ। हाम्रो मानसिकताले जहिले पनि लिएरै म त महिला हो नि, म त कमजोर छु नि, मेरो त यो यो बायसनेस छ नि, मेरो यो यो बाउन्ड्री छ नि भनेर जबसम्म हामी हाम्रो मानसिकताबाट उठ्न सक्दैनौँ, हामीलाई ल्याएर सबै कुरा सबै अधिकार दिए पनि मानसिकताबाट नउठेसम्म चाहिँ हामी माथि पुग्न सक्दैनौँ। त्यसकारण यो लैङ्गिक सशक्तिकरणको कुरा गरिराख्दाखेरि, समानताको कुरा गरिराख्दाखेरि सुरुवात चाहिँ हामीले बाहिर समाजबाट गर्दै गरौँला, गरी पनि रहेछौँ, विभिन्न मुभमेन्टहरू पनि चलिरहेछ। तर सबभन्दा ठुलो कुरा भने चाहिँ आफूले आफूलाई रूपान्तरण कसरी गर्ने, तपाईँको सोचमा परिवर्तन जबसम्म हुँदैन त्यो बाहिरी शक्तिले, बाहिरी पेरिफेरीले बाहिरको चिजलाई चाहिँ टोटल्ली चेन्ज गर्न चाहिँ सक्दैन। त्यसकारण हामी यो लिडरसिपको टिममा भएकोहरूले चाहिँ यहाँले के सोच्नुपर्छ भने मानसिक रूपमा आफूलाई उठाउनु पर्यो। मेरो क्यापेसिटी के के हो, मसँग के के क्षमता छ, म कमजोर भनेर किन भनियो महिलालाई, किनभने हामी महिला भनेर अरूको एनालाइसिस गर्न अरूलाई खोज्न जानु पर्दैन, आफै हो नि त। आफूले आफूलाई एनालाइसिस गर्न सक्छौँ हामीले। अरूलाई खोजेर महिला भनेको कस्तो भनेर हामीले खोज्दै हिँड्नु पर्दैन, रिसर्च गर्नु पर्दैन। आफूले आफूमाथि रिसर्च गऱ्यौँ भने पनि ममा के के क्यापेसिटी छ, ममा के के विकनेस छ, मेरो सोचमा चाहिँ म माथि उठ्न नसक्नु चाहिँ के के कारण छ भनेर त्यो बाहिरभन्दा पनि आफूले आफूलाई खोज्ने र आफूले आफूलाई एनालाइसिस गर्ने हो भने पनि हामी जतिको शक्तिशाली चाहिँ अरू छैन भन्छु म चाहिँ। किनभने प्रकृतिले पनि हामीलाई एउटा सृष्टिकर्ता बनाइदिएको अवस्था छ। बायोलोजिकली पनि तपाईँले अहिले रिसर्चको कुरा गर्ने हो भने पनि सबभन्दा स्ट्रङ महिलाहरू नै हुन्छ पुरुषभन्दा हामी, किनभने हार्ट एट्याककोदेखि लिएर हरेक चिज हेर्ने हो भने पुरुषलाई भन्दा महिलालाई कम हुन्छ। हामी खुलेर हाँस्न पनि सक्छौँ, रुन पनि सक्छौँ, त्यो अधिकार हामीलाई छ। र इम्युनिटीको कुरा गर्ने हो भने पनि हामीलाई चाहिँ पुरुषलाई भन्दा डबल होइन, ट्रिपल होइन, पाँचौँ गुणा बढी चाहिँ हामीसँग इम्युनिटी छ भनेर चाहिँ अहिले बायोलोजिकल्ली पनि त्यो प्रमाणित भइसकेको विषय छ। त्यसकारण हामी कमजोर छैन, हामी शक्तिशालीलाई चाहिँ दबाएर हुन्छ, सामाजिक परिबन्धमा राखेर हुन्छ, के गरेर हुन्छ, त्यो समाजको विकास क्रमले चाहिँ एउटा पारिवारिक सम्पत्तिदेखि लिएर परिवार बनिसकेपछि होइन बाहिर गयो भने त मेरो परिवार, मेरो बच्चा, मेरो सम्पत्ति सबै कुराको चाहिँ त्यो असुरक्षित फिल गरेर चाहिँ त्यो एउटा पेरिफेरीमा हामीलाई कैद गरियो। त्यसपछि हामी चाहिँ कमजोर जस्तो मात्रै फिल गरेको हो, हामी कमजोर चाहिँ कदापि पनि छैनौँ। त्यसकारण हामी उठ्नको लागि हाम्रो सोचमा चाहिँ उठ्न एकदमै जरुरी छ। सबभन्दा पहिला चाहिँ सुरुवात चाहिँ आफूबाट गर्नुपर्छ भनेर म चाहिँ बारम्बार महिला दिदीबहिनीहरूलाई भन्छु। किनभने कानुनी रूपमा पनि अहिले महिला जतिको अधिकार चाहिँ कसैलाई पनि छैन। हामीलाई केही पर्यो भने हामी कानुन हरेक एङ्गलमा कानुन गुहार्ने अधिकार हामीलाई छ, रुन सक्ने अधिकार पनि हामीलाई छ, मैले अघि भनिसकेँ। किनभने पुरुषको त्यति धेरै फ्रिडम, त्यति धेरै ऊ छैन। आफूले आफूलाई एनालाइसिस गर्ने हो भने पुरुषहरूको एउटा बाउन्ड्री छ, उनीहरूको हामीलाई परिवार हेर्नुपर्छ, आमा बाउ हेर्नुपर्छ, बच्चा हेर्नुपर्छ भने त्यो रेस्पोन्सिबल हामीलाई पूर्ण रूपमा दिएको छैन, त्यो पुरुषलाई छ। त्यो जन्मिँदादेखि नै तपाईँले बच्चाहरू दुईजना महिला र पुरुषलाई अलिकति हुर्किसकेपछि हेर्नुभयो भने उनीहरू एकदम बर्डन जस्तो फिल गरेर अहिलेकै यङ जेनेरेसनलाई पनि युवाहरूलाई हेऱ्यौँ भने केटा मान्छेमा चाहिँ त्यो फ्रस्ट्रेसन, त्यो डिप्रेसन त्यो यङदेखि नै हुन्छ। किनभने मेरो करियर बनाउनुपर्छ, मैले भोलि बिहे गरेर परिवार पाल्नुपर्छ, बच्चा पछि पाल्नुपर्छ, उसको आफ्नो भन्दा पनि अरूको लागि चाहिँ धेरै सोच्नुपर्ने बाध्यकारी पनि छ। त्यसकारण ती चिजहरूलाई हामीले सोच्ने हो भने फ्रिडम त लाइफमा हाम्रो धेरै छ भन्ने पनि लाग्छ। त्यसकारण त्यो चिजहरूलाई पनि हामीले बुझ्न जरुरी छ। हामीले कानुनी पक्षलाई हेऱ्यौँ भने पनि महिलालाई अहिले यति धेरै अधिकार छ कि केही भयो भने हामी कानुनमा गएर गुहार्न सकिहाल्छौँ, तर पुरुषलाई त्यति धेरै अधिकार छैन। कतिपय केसमा त महिलाले गल्ती गर्छ, पुरुषले चाहिँ त्यो चाहिँ पीडितको रूपमा भोगिरहेको पनि हामीले देखिरहेछौँ। किनभने कानुनमा पुरुषको पक्षमा हाम्रो कानुन त्यति बोल्दैन। त्यसकारण हामीसँग धेरै चिजहरू छ, तर हामी कस्तो छौँ भने आफूले आफूलाई चाहिँ एउटा कुनामा थन्क्याएर राखेर मैले चाहिँ केही पनि गर्न सक्दिनँ, मेरो त केही पनि छैन, हामी त महिला हो नि भनेर मैले अघि पनि भनिसकेँ। सोचबाट हामी चाहिँ माथि उठ्न सक्यौँ र हामी यो लिडरसिप गर्नेहरूले हामी सामाजिक क्षेत्र होस्, राजनीतिक क्षेत्रमा होस् या चाहिँ इकोनोमिक क्षेत्रमा होस्, जुनै क्षेत्रमा भए पनि तपाईँहरूले चाहिँ अन्य महिलाहरू पनि, किनभने फेरि सबै पीडित छैन भन्नु भन्दिनँ, किनभने कतिपय त अहिले पनि त्यही सोच लिएर त्यही गृहिणी भएर त्यही घरमै थन्केर बस्नुभएको पनि धेरै हुनुहुन्छ। पुरुषबाट यो सामन्ती चाहिँ पुरुष प्रथाबाट पिल्सिएर बस्ने पनि अहिले पनि थुप्रै हुनुहुन्छ। उहाँहरूलाई निकाल्न, उहाँहरूलाई उठाउन पनि हाम्रो जिम्मेवारीभित्र पनि पर्छ। त्यसको लागि चाहिँ सबभन्दा पहिला चाहिँ आफू उठ्न जरुरी छ, आफूले सोच्न जरुरी छ। हामी सक्षम, हरेक क्षेत्रमा सक्षम हुन सक्छौँ। हामीलाई हाम्रो क्षमताको हामीले आफैले आफैलाई पनि मूल्याङ्कन गर्न हामीले सकिरहेको छैनौँ, किनभने हामीले बाउन्ड्रीमा राखेका छौँ। योभन्दा धेरै त मेरो क्यापेसिटी छैन होला भन्ने पनि हामी सोच्छौँ, तर चाहिँ क्यापेसिटी भनेको कुनै लिमिटेसन चाहिँ नहुँदो रहेछ। तपाईँको सोचलाई चेन्ज गर्ने बित्तिकै क्यापेसिटी चाहिँ एकैचोटि मल्टिपल हुन्छ पनि भन्छ। त्यसकारण मेन्टल्ली चाहिँ हामी स्ट्रङ हुनु पऱ्यो, मेन्टल्ली हामी उठ्नको लागि चाहिँ पहल गर्नु पऱ्यो र सुरुवात चाहिँ बाहिरबाट खोज्ने होइन, आफैबाट गर्नुपर्छ। त्यसपछि मात्रै हामीले बाहिरको दुनियाँलाई चाहिँ दोष लाउन पनि पाउँछ, किनभने 50% मात्रै हो बाहिरको दोष। तपाईँ उठ्न खोज्नुभयो, तपाईँ हिँड्न खोज्नुभयो, तपाईँ कहीँ चाहिँ अगाडि बढ्न खोज्नुभयो भने बाहिरको शक्तिले भनेको 50% रोक्छ। तपाईँ अगाडि बढ्नुभयो भने त्यो 50% भनेको के पनि होइन। तर तपाईँ अगाडि बढ्नु भएन भने त्यो 50% पनि 100% भन्दा बेसी भएर तपाईँलाई रोक्ने काम चाहिँ फेरि गरि नै रहन्छ। त्यसकारण यो चिजलाई पनि आफूलाई केन्द्रबिन्दु बनाएर अगाडि बढाउनुहोस्। तपाईँको क्यापेसिटीलाई हेर्नुहोस्, तपाईँको कमजोरीलाई हेर्नुहोस्, तपाईँको चाहिँ के के प्लेटफर्ममा तपाईँको चाहिँ सम्भावनाहरू छ त्यो खोजेर चाहिँ तपाईँहरू अगाडि बढ्न जरुरी छ। अझ यो प्लेटफर्ममा त तपाईँहरूले जहाँ जहाँ तपाईँहरू हुनुहुन्छ, जुन जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टरको महिला दिदीबहिनीहरूलाई पनि तपाईँले उठाउन अत्यन्त जरुरी छ, उठाउनुपर्छ भन्ने पनि हाम्रो मान्यता छ। र अब नेपालको कन्टेस्टमा, ललितपुरको कन्टेस्टमा चाहिँ महिला दिदीबहिनीहरूलाई सकेसम्म अझ धेरै सशक्त बनाउने अभियानमा हामी लागि परेका छौँ र त्यो अभियानमा तपाईँहरू पनि हाम्रो साथमै हुनुहुन्छ भन्ने पनि हाम्रो आशा अपेक्षा पनि छ। हरेक एङ्गलबाट, सोचको एङ्गलबाट, सामाजिक क्षेत्रको एङ्गलबाट, आर्थिक क्षेत्रमा पनि हामी अगाडि बढाउन चाहन्छौँ। सबै महिलाहरूलाई चाहिँ सक्षम बनाएर उद्यमी बनाउने सोच पनि हाम्रो छ र महिलाहरूलाई प्रशासनदेखि लिएर कानुनी नलेज पनि हुनुपर्छ, किनभने नबुझेर पनि धेरैजना चाहिँ पिल्सिएर बसेको अवस्था छ भन्ने हिसाबमा हामीले वडा वडामा धेरै खालको ओरिएन्टेसनहरू पनि गर्दै गरेको पनि अवस्था छ। त्यसकारण आवश्यकता अनुसार तपाईँहरू जहाँ हुनुहुन्छ, जुन टोलमा हुनुहुन्छ, जुन समुदायमा हुनुहुन्छ या जुन संस्थामा हुनुहुन्छ, त्यहाँको चाहिँ महिलाहरू कसैलाई पनि कुनै पनि विभेदकारी चाहिँ समस्याहरू छ भने त्यसको विषयमा चाहिँ ललितपुर महानगरपालिकालाई जानकारी दिएर त्यसबाट चाहिँ उठाउनको लागि पनि हामीले पहल गर्नुपर्छ। तपाईँहरूकोबाट पनि सुरुवात हुन्छ भन्ने आशा अपेक्षा पनि गर्दै सबै क्षेत्रमा महिलाहरूलाई उठाउनु अहिलेको दायित्व र जिम्मेवारीभित्र पर्छ। आजको यो कार्यक्रमले तपाईँहरूलाई चाहिँ अलिकति भए पनि I open गर्ने खालको, म पनि केही हुँ, मैले पनि केही गर्न सक्छु भन्ने चाहिँ एउटा सन्देश चाहिँ जाओस् भन्ने कुराको सबैजनामा शुभकामना पनि व्यक्त गर्दै आयोजकले यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकलाई पनि धेरै धेरै आभार पनि व्यक्त गर्दै बिदा हुन चाहन्छु।
सशक्तिकरण भइरहेको छ र यो कुरा सुनेर म त एकदम खुसी छु र सायद यहाँहरू पनि एकदमै खुसी महसुस गरिरहनु भएको होला। जबसम्म हामी महिलाहरूले मानसिक रूपमा म यो गर्छु र गरेरै छोड्छु भन्ने जुन जबसम्म अठोट लिँदैन, भित्री इच्छालाई जगाउँदैन, तबसम्म हामीले केही पनि गर्नै सक्दैनौँ। अहिले यहाँ जति पनि यहाँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूमध्ये यहाँ कतिजना गृहिणीहरू, म स्वयं पनि एक गृहिणी पनि हुँ। म गृहिणी हुनुको साथसाथै म आज गृहिणी, एज अ गृहिणी भएर पनि म सबै घरको काम साम सब सकाएर पनि म यसरी सोसल वर्कको लागि म बाहिर निस्केर म टाइम मिलाउँछु। त्यसकारण हामीले गर्नलाई इच्छा शक्ति मात्रै हुनुपर्छ, गर्न सकिन्छ हामी महिलाहरूले। हामी कृतज्ञताका साथ आभार पनि व्यक्त गर्दछु र आगामी दिनहरूमा पनि फेरि फेरि हाम्रो अर्को कार्यक्रम हुने बेलामा हामी म्यामलाई चाहिँ निमन्त्रणा दिनेछु र यहाँको उपस्थितिको लागि पनि। अब हाम्रो म्यामको चाहिँ नि एकदम कार्यव्यस्तता र अरू ठाउँमा पनि कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दा हाम्रो म्यामलाई चाहिँ अब मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि।
नमस्कार, म ताराशोभा बज्राचार्य। आजको यस लैङ्गिक सचेतना सम्बन्धी कार्यक्रममा हामी हिमाल ग्रुपको कार्यभारमा आइरहेको छ कि पुरुषले गर्ने काम दिनभरिमा के के गर्नुहुन्छ, पुरुषको काम चाहिँ हाम्रो लेख्ने काम भइरहेछ। यहाँ पुरुषहरूले गर्ने बिहान उठेदेखि बेलुकासम्मको काम चाहिँ हामी यहाँ तालिका बनाउँदैछौँ।
छलफल गरिरहेछौँ।
हस्, धन्यवाद।
हजुर नमस्कार, मेरो नाम पूजा खत्री, म धोबीघाटमा बस्छु। अनि हाम्रो यहाँ आज लैङ्गिक हिंसाको बारेमा अलिकति टोल के अरे टिम छुटिएको छ। त्यो टिमको नाम हाम्रो महिला धरती, महिला धरती हुन्छ सधैँभरि। र हामीले बिहानदेखि बेलुकासम्म के के गर्छौँ भन्नेको बारेमा हामी दिदीबहिनी छलफल गरेर यहाँ थोरै लेखेका छौँ। त्यसको लागि धन्यवाद।
म बिना महर्जन, सम्भावना नेपालको अध्यक्ष। सम्भावना नेपाल एउटा सानो संस्था हो। हाम्रो सम्भावना नेपालले विभिन्न महिलाहरूको लागि सचेतनाका कार्यक्रम गरिरहेको छौँ। आज विशेष गरेर लैङ्गिक सचेतना कार्यक्रम सञ्चालन गरिरहेछौँ। हाम्रो महिलाहरूको लागि यो कार्यक्रम एकदम इम्पोर्टेन्ट छ। र यो कार्यक्रमले महिलाहरूमा लैङ्गिक सचेतनाको जानकारी होस्, लैङ्गिक विभेद नहोस्, जेन्डर इक्वालिटीको लागि हामी आजको यो कार्यक्रम सञ्चालन गर्न पाउँदा धेरै खुसी छौँ। यो संस्थाको लागि, यो कार्यक्रमको लागि चाहिँ नि टेवा र सङ्गत नेपालले हामीलाई चाहिँ नि प्राविधिक तथा आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद। अनि यहाँ पार्टिसिपेन्ट आउनुभएकोहरूलाई पनि धेरै धेरै धन्यवाद।